नमस्कार, म सन्तोष खड्का, यहाँहरूलाई मेरो अफिसियल युट्युब च्यानलमा स्वागत छ। आजको यो विशेष सेसनमा यहाँले पृष्ठभूमिमा देखिरहनु भएको छ, हालसालै हाम्रो दक्षिण एसियामा चाहिँ हाम्रा दुई छिमेकी भारत र माल्दिभ्स बीच एकदमै ठुलो तनाव देखिएको छ। एउटा भूराजनीतिक, राजनीतिक, भौगोलिक विभिन्न तरिकाले चाहिँ तनाव देखिएको छ। हो, यो सम्बन्धमा चाहिँ यो खास यसको कारक तत्त्व के हो त, खास यो किन भएको छ त, यो बिचमा कस्ता कस्ता घटनाक्रम भए, यो सम्पूर्ण कुराहरू जानकारी दिन र हाम्रा परीक्षा केन्द्रित कुराहरू पनि यसमा छन्, हैन। हाम्रा भारत र माल्दिभ्सलाई केले छुट्याएको छ, यहाँ बिचमा हाम्रा कुन कुन जल सन्धिहरू छन्, के के घटनाक्रमहरू भए, योसँग सम्बन्धित जलवायु परिवर्तनका कुराहरू पनि म यसमा जोड्ने प्रयास गरेको छु। यो सबै कुराहरूलाई चाहिँ एकमुष्ट रूपमा आज यो घटनाक्रम चाहिँ म यहाँलाई प्रस्तुत गर्न गइरहेको छु। आशा छ यहाँहरू सबैलाई एकदमै फलदायी हुनेछ, परीक्षाको दृष्टिकोणले पनि, आफूलाई एउटा ज्ञान हासिल गर्नको लागि पनि। र यो अब सुरु गर्नुभन्दा पहिला यहाँलाई मेरो यो च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, ताकि मेरो आगामी भिडियोहरू यहाँहरूले युट्युबमा आउने बित्तिकै चाहिँ यहाँहरूले हेर्न सक्नुहुनेछ। ल, अब सुरु गरौँ। अब पृष्ठभूमिमा देख्नु भएको छ यो कुन देशको राष्ट्रिय झन्डा हो त? भारतको। यो कुन देशको राष्ट्रिय झन्डा हो त भन्दाखेरि चाहिँ माल्दिभ्सको। र हाम्रो यहाँ तस्बिरमा यहाँले मजाले देखिरहनु भएको छ भारत र माल्दिभ्स, भारत र माल्दिभ्स बिचको राजनीतिक तनाव। अहिलेको यो तत्कालीन तनाव चाहिँ राजनीतिक जस्तो देखिए तापनि यो भित्र धेरै कुराहरू लुकेका छन् है। थोरै म यहाँहरूलाई माल्दिभ्सको बारेमा र अहिले विवादको कारण के हो र विवाद कसरी सुरुवात भयो, यिनले कसरी विवाद सुरुवात गरे, बाइकट माल्दिभ्स अभियान किन आयो, यी सबै कुराहरू म तपाईँलाई सविस्तारमा आज यो सेसनमा भन्नेछु। सबैभन्दा सुरुमा म कुराहरूमा तपाईँलाई यसमा माल्दिभ्स भन्ने देशको बारेमा थोरै म यहाँहरूलाई थोरै कुरा जानकारी गराइहालौँ है। माल्दिभ्स विवादको चुरो त यहीँ छ नि, माल्दिभ्स। ल, माल्दिभ्स के हो त? माल्दिभ्स एउटा सानो टापु हो नि, सानो टापु हो। एसिया महादेशको सबैभन्दा सानो टापु राष्ट्र अथवा सानो राष्ट्र भनेको के हो त? माल्दिभ्स हो। लगभग यसको क्षेत्रफल भनेको हाम्रो कति छ त? 297.9 भनेको 298 वर्ग किलोमिटर मात्रै छ। यो हाम्रो हिन्द महासागरीय क्षेत्रमा अवस्थित एउटा सानो टापु हो है। र यो हाम्रो एसिया महादेशको सबैभन्दा सानो राष्ट्र पनि हो, जसको जनसङ्ख्या लगभग त्यही 4-5 लाख होला। यसमा सबै ससाना टापु छन्। एउटा टापु भनेको एउटा ठुलो सिङ्गो टापु होइन, 1000 भन्दा बढी टापुहरू छन् यसमा जम्मा। ती सबै फेरि हजारवटा टापुमा चाहिँ सबै मानव आबादी मानव बस्ने भने होइन, जम्मा 200-250 को हाराहारीमा मात्रै टापुहरूमा चाहिँ यिनीहरूको मानव बस्ती छ। र ती 200-250 टापुहरूमा चाहिँ अधिकांश सबै बेचिसकेका छ। माल्दिभ्सले सबै प्रायः सबै बेचिसकेका छ। त्यहाँ सबै रिसोर्ट बनिसकेका छन्, तिनीहरू रिसोर्ट आइल्यान्डको रूपमा चाहिँ परिभाषित भइसकेका छन्, सबै निजी क्षेत्रले बेचिसकेका छ। किन भन्दाखेरि चाहिँ माल्दिभ्स भनेको पूर्ण रूपमा केमा निर्भर छ त भन्दा पर्यटनमा निर्भर छ। यसको अरू कुनै विकल्प छ? हिन्द महासागर क्षेत्रमा सानो, जहाँ अब 298 वर्ग किलोमिटर क्षेत्रफल भनेको कति हो र? थोरै हो। सो यस पूर्ण रूपमा केमा छ त भने चाहिँ पर्यटनमा निर्भर छ। र अहिले हामीले 2023 को तथ्याङ्क हेर्ने भने यसको जिडिपीमा पर्यटनको हिस्सा कति छ त भन्नुहुन्छ भने जिडिपीमा पर्यटनको हिस्सा, जिडिपीमा यसको कुल गार्हस्थ्य उत्पादनमा जिडिपीमा यसको हिस्सा कति छ त भन्दाखेरि चाहिँ 28% छ। हेर्नुहोस् त, 28% छ। यो बाँच्ने आधार भनेको यसको पर्यटन हो। 28% छ भने जुन सरकारले कर उठाउँछ अथवा भनौँ गभर्मेन्ट ट्याक्स छ, गभर्मेन्ट ट्याक्समा पर्यटनको हिस्सा धेरै छ। गभर्मेन्ट ट्याक्समा पर्यटनको हिस्सा कति छ त? जुन पर्यटनबाट जुन कर उठाइन्छ त्यसको हिस्सा कति छ त भन्दाखेरि चाहिँ 63% भन्दा बढी छ। ल हेर्नुहोस्, यो दुईटा तथ्याङ्कले के देखाउँछ भन्दाखेरि चाहिँ माल्दिभ्सको विकल्प भनेको अरू केही पनि छैन, पर्यटन हो, सिर्फ पर्यटन हो। र यो पर्यटनमा अलि समस्या देखियो। समस्या कसले सिर्जना गर्यो त भन्दाखेरि चाहिँ अब हेर्दाखेरि सरसर्ती हेर्दाखेरि चाहिँ मोदीले सुरु गरे जस्तो देखिन्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीले चाहिँ लक्षद्वीप टापु भ्रमण गरे सँगसँगै हामीलाई टक्कर दिन चाहिँ यो टापुले चाहिँ प्रवर्धन गर्न गयो भन्ने हिसाब किताबले माल्दिभ्सका 3 जना मन्त्रीहरूले चाहिँ के भयो त यिनका विरुद्ध सार्वजनिक रूपमै अराजनीतिक टिप्पणी गरे सँगसँगै यो विवाद अगाडि आयो। र एउटा तथ्य के हो त भन्दाखेरि चाहिँ माल्दिभ्स पूर्ण रूपमा पर्यटनमा निर्भर छ। यसको कुल गार्हस्थ्य उत्पादनमा चाहिँ 28% भन्दा बढी हिस्सा यही पर्यटन क्षेत्रको छ भने गभर्मेन्ट ट्याक्समा पर्यटनको हिस्सा कति छ त? 63% छ। र यो 2023 को अन्तिमको तथ्याङ्क हेर्ने भने 17 लाख 5 लाख जनसङ्ख्या छ, 17 लाखभन्दा बढी पर्यटक त भारतबाट यहाँ गएका रहेछन्। हो, तिनै पर्यटकहरूले अथवा भारतीय जनताले अहिले बाइकट माल्दिभ्स भनेर चाहिँ मोमेन्ट चलाइरहेछन्। र यसैलाई फेरि काउन्टर दिँदै माल्दिभ्सका राष्ट्रपति चीन भ्रमण गरेको हो त चीनका पर्यटकले चाहिँ हाम्रो माल्दिभ्स भ्रमण गर्न आइदेऊ भनेर चाहिँ फेरि आह्वान गरिरहेछन्। यसले गर्दा के भयो त भन्दाखेरि चाहिँ भारतले ए यो त चीन परस्त भयो भनेर फेरि के हो त त्यहाँ राजनीतिक तनाव के हो त थप सिर्जना अथवा अवस्था झन् असहज हुँदै जाँदैछ। सो यो कसरी अगाडि बढिरहेछ त, अब आजको सेसनमा हामी यसलाई थोरै छलफल गर्छौँ है। सो माल्दिभ्स मैले भनिसकिहालेँ, यो हाम्रो के हो त, यो एसियाको सबैभन्दा सानो राष्ट्र हो। एसिया महादेशको, हाम्रो एसिया महादेशको सबैभन्दा सानो राष्ट्र हो यो, सानो राष्ट्र हो, जसको क्षेत्रफल जम्मा कति मात्रै छ त भन्दाखेरि चाहिँ 297.9 वर्ग किलोमिटर, त्यो भनेको लगभग 298 वर्ग किलोमिटर मात्रै यसको क्षेत्रफल चाहिँ रहेको छ। र एउटा सानो के हो त टापु हो। यो टापु चाहिँ कहाँ छ त भन्दाखेरि चाहिँ कुन महासागरीय क्षेत्रमा छ त भन्दाखेरि चाहिँ हिन्द महासागर। यो यस्तो क्षेत्रमा छ जहाँ चाहिँ के छन् त भन्दाखेरि चाहिँ अधिकांश भारतका के छन् त भन्दाखेरि चाहिँ टापुहरूमाथि के छ त प्रभुत्व अथवा नियन्त्रण छ। जस्तै लक्षद्वीप टापु, अन्डमान निकोबार, यी हामीले नाम सुनेकै छन्। यिनलाई के केले छुट्याउँछन् यो सेसनमा यो पनि म यहाँहरूलाई जानकारी गराउनेछु। हो त्यो क्षेत्रमा छ। माल्दिभ्सलाई धेरै नै सहयोग गरेको छ कसले त भारतले। तर अहिले जो राष्ट्रपति निर्वाचनमा 2023मा भएको निर्वाचनमा चुनाव जितेर आएका यी राष्ट्रपति छन्, यिनले चाहिँ के हो त भने चाहिँ इन्डिया आउट, इन्डिया आउट भनेको के हो त इन्डियाको सेना के हो त धेरै समय अगाडिदेखि के छ त माल्दिभ्समा छ, त्यो सेना चाहिँ तत्काल फिर्ता लैजाऊ भनेर एन्टी इन्डिया मुभमेन्ट लन्च गरेर यिनले चुनाव जितेका छन्। त्यसैको बदलामा चाहिँ मोदीले गरेर चाहिँ लक्षद्वीप टापुमा चाहिँ पर्यटन प्रवर्धन गर्नलाई चाहिँ त्यहाँ फोटो खिचे, त्यहीँबाट विवाद सुरुवात भएको छ हो। सो यो समुद्र सतहबाट जम्मा कति माथि छ भन्दाखेरि चाहिँ यो समुद्र सतहबाट जम्मा, यो समुद्र सतहबाट जम्मा कति मिटर माथि छ त भन्दाखेरि चाहिँ 1.5 मिटर मात्रै माथि छ, 1.5 मिटर मात्रै माथि छ। त्यो भनेको लगभग 4 फिट 11 इन्चको उचाइ हुन जान्छ। अझ एउटा गजबको कुरा म तपाईँलाई भने, यसमा यो त टापु हो, यसको अग्लो पहाड भनेको जम्मा 5.1 मिटरको छ। र मैले के भने त यो टापुको चाहिँ सबैभन्दा ठुलो अग्लो पहाड, जसरी हाम्रो सगरमाथा हो 8848.86 मिटरको, यसमा त जम्मा 5.1 मिटरको एउटा पहाड छ। त्यसको नाम के हो त भन्दाखेरि चाहिँ यसको अग्लो पहाडको नाम, यसको अग्लो पहाड माल्दिभ्सको सबैभन्दा अग्लो पहाड जम्मा कति मिटरको छ त भन्दाखेरि चाहिँ 5.1 मिटरको मात्रै छ, 1 मिटरको मात्रै छ। जसको नाम के हो त भने चाहिँ माउन्ट भिलिङ्गी, माउन्ट भिलिङ्गी। यो यसको जम्मा 5.1 मिटर अग्लो छ, होइन त। सो यहाँ अब दुईटा कुरा जोडिन्छन् हाम्रो वातावरण सँगसँग। हामीलाई माल्दिभ्सलाई सम्झिनै पर्ने कारण हाम्रो परीक्षाको दृष्टिकोणले दुईटा छन्। एउटा के हो त पानीमुनि गरेको बैठक थाहा छ हामीलाई, अघि नि त माल्दिभ्सले पानीमुनि बैठक गरिसकेको छ नि त, छ एउटा। र अर्को के हो त भन्दाखेरि चाहिँ जलवायु परिवर्तन सम्बन्धी विश्वव्यापी रूपमा चाहिँ बाध्यकारी सम्झौता पेरिस सम्झौतालाई अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र पनि कुन हो त यही माल्दिभ्स हो। यी दुईटा कुरा पनि त हामीलाई सोधिसकेका छन्। शिक्षक सेवा आयोगमा पोहोर साल सोधेको क्वेसन हो, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौतालाई अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र कुन भन्दा यही माल्दिभ्स हो, 2016 अप्रिल 22मा। यता पनि जोड्नुपर्छ, किन भन्दाखेरि चाहिँ दुईटा बैठक सधैँभरि हाम्रा महत्त्वपूर्ण छन्। एउटा बैठक भनेको हाम्रो सगरमाथाको, यसलाई तपाईँले यहाँ नोट बनाएर टिप्नुहोस् है, नोट बनाएर टिप्नुहोस्। सगरमाथाको फेदीमा, सगरमाथाको फेदी यानि कि यसलाई हामीले के भन्छौँ त काला पत्थर बैठक भन्छौँ। काला पत्थर बैठक, काला पत्थर बैठक जुन चाहिँ कुन देशले आयोजना गरेको थियो त भन्दाखेरि चाहिँ नेपालले तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको संयोजकत्वमा भने। अर्को त के त भन्दाखेरि चाहिँ पानीमुनिको बैठक, पानीमुनिको बैठक, पानीमुनिको बैठक, पानीमुनिको बैठक यो आयोजना गर्ने देश कुन हो त भन्दाखेरि चाहिँ माल्दिभ्स, यही देश हो। किन त भन्दा मैले अघि नै भनिसकेँ अरे, यो भनेको लगभग समुद्र सतहबाट जम्मा कति माथि छ त 1.5 मिटर मात्रै माथि छ, त्यो भनेको 4 फिट हो, डुब्छ। अब विश्व ब्याङ्कको प्रक्षेपण अनुसार सन् 2100सम्म, according to World Bank, World Bank अनुसार चाहिँ 2100सम्म चाहिँ यसले के भन्छ त यो सन्दर्भमा भन्दाखेरि चाहिँ 10 सेन्टिमिटरदेखि 100 सेन्टिमिटरसम्म के हुन्छ अरे त समुद्र सतह के हुन्छ त बढ्छन्, उचाइ बढ्छन्। त्यस कारणले गर्दा 2100सम्मको तथ्याङ्क यो। यति हुँदाखेरि माल्दिभ्सको चाहिँ के हुनेछ अरे त भन्दाखेरि चाहिँ 80% भन्दा बढी भूभाग चाहिँ के हुनेछ त पानीमुनि डुबिसकेको हुनेछ। माल्दिभ्सको 80% भन्दा बढी भूभाग चाहिँ के हो त पानीमुनि डुबिसकेको हुनेछ। जम्मा 4 फिट भने कति चाहिँ हुन्छ र समुद्रमा माथि समुद्र सतहभन्दा माथि हो, 4 फिट माथि छ, 4 फिट 11 इन्च माथि छ। र यदि विश्व ब्याङ्कको तथ्याङ्कलाई आधार मान्यो भने सन् 2100 सम्ममा चाहिँ हाम्रो the rise of sea level that will increase by 10 centimeter to 100 centimeter, 10 सेन्टिमिटरदेखि 100 centimetre यो बढ्नेछ। यसरी बढ्दाखेरि चाहिँ माल्दिभ्सको 80% भूभाग चाहिँ केही रहने छैन। त्यस कारणले यदि यहाँलाई माल्दिभ्समा घुम्न जान मन छ भने अहिले गइहाल्ने हुन्छ, यसको भविष्य छैन। किन भन्दा यो सबैभन्दा बढी के हो त जलवायु परिवर्तनको मारमा परेको देश यही हो। र यसले के भन्छ त हामीलाई बचाऊ, हामीलाई बचाऊ भनेर यसले के गर्यो त भन्दाखेरि चाहिँ सन् 2009 अक्टोबर 17मा तत्कालीन एमडिपी है माल्दिभ्स डेमोक्रेटिक पार्टीका राष्ट्रपति मोहम्मद नसिद, मोहम्मद नसिद, यो एकदमै महत्त्वपूर्ण छ है परीक्षा दृष्टिकोणले, प्लस 13 जना सरकारी अधिकारी, प्लस 13 सरकारी अधिकारीहरू गए। 13 सरकारी अधिकारीहरू कहाँ गए त? पानी मुनि गए। कति फिट मुनि गए त भन्दाखेरि चाहिँ 20 फिट मुनि गए। उनीहरू चाहिँ 20 फिट मुनि गए, त्यो भनेको 6 मिटर मुनि गए। उनीहरूले बैठक कति फिट मुनि गरेको हो त? 20 फिट मुनि। 20 फिट मुनि, त्यो भनेको कति मिटर हो त? 6 मिटर मुनि गए। कुन ठाउँमा त? त्यो स्थानको नाम के हो त? गिरिफुसी। त्यो स्थानको नाम के हो त भनेर चाहिँ गिरिफुसी। यहाँ गए। एकदमै महत्त्वपूर्ण है यो वातावरणको टपिकमा यो एकदमै महत्त्वपूर्ण कुरा हाम्रो लागि। सो पानीमुनिको बैठक आयोजना गर्ने विश्वको पहिलो देश कुन हो त? यही माल्दिभ्स हो। 2009 अक्टोबर 17मा, 2009 अक्टोबर 17मा माल्दिभ्स डेमोक्रेटिक पार्टीका राष्ट्रपति, तत्कालीन राष्ट्रपति मोहम्मद नासिद प्लस 13 जना सरकारी अधिकारीहरू चाहिँ 6 मिटर मुनि गएर हामी जलवायु परिवर्तनको जोखिममा छौँ। कसरी जोखिममा छौँ त भन्दाखेरि चाहिँ हिमाल पहाड पर्वत भएका देशहरूबाट अथवा ध्रुवीय क्षेत्रबाट निरन्तर रूपमा हिउँ पग्लिने दर तीव्र मात्रामा अगाडि बढेको छ अथवा वृद्धि भइरहेको छ, जसले गर्दा समुद्रका सतहहरूमा आएर तिनीहरू थुप्रेपछि पानी जम्मा भएपछि सतह बढ्दछ। त्यस कारणले हामी त जम्मा 1.5 मिटर माथि छौँ, हाम्रो भविष्य छैन। त्यस कारणले विश्वमा गुहार गुहार गरेर चाहिँ हामीलाई बचाऊ भन्दै चाहिँ उनीहरू पानीमुनि बैठक गर्न चाहिँ गएका थिए। र यो त उनीहरूले पानीमुनि गरे, तर हाम्रो नेपालमा पनि त हामी जोखिममा छौँ। हामी किन जोखिममा छौँ त? हामी त पहाड पर्वतीय देश हो, सबै हिमालय हिमाल छन्, पहाडै पहाड छन्। त्यस कारणले गर्दा हाम्रा पनि हिमालबाट हिउँ पग्लिने दर के हो त तीव्र गतिमा बढिरहेछ, जसले गर्दा के हो त हिमताल विस्फोट हुने, हिमनदी विस्फोट हुने, खोला नालाका सतहहरू बढ्ने, तिनीहरू गएर समुद्रमा अन्त्य हुने, समुद्रहरू महासागरमा गएर अन्त्य हुने, महासागरको सतह बढेपछि माल्दिभ जस्ता देशहरू डुब्ने हो। त्यस कारणले एउटा सबभन्दा अग्लो स्थानमा गरेको बैठक, एउटा सबभन्दा होचो स्थानमा गरेको बैठक। होचो स्थानमा गरेको कुन कुन देशले हो त? माल्दिभ्सले। अग्लो स्थानमा कसले गरेको त? हामी नेपालले। त्यो भनेको 5250, 5252 मिटर, 5252 मिटरमा चाहिँ हामीले सगरमाथाको फेदी काला पत्थरमा है 5252, 5250, 5250 मिटरको मा चाहिँ के हो त भन्दाखेरि चाहिँ बैठक गर्दै तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको नेतृत्वमा 24 सदस्यीय मन्त्री परिषदको बैठक यहाँ बस्यो र 10 बुँदे घोषणा पारित, 10 बुँदे सगरमाथा घोषणापत्र पारित गर्दै, सगरमाथा घोषणापत्र पारित गर्दै के भन्यो त भन्दाखेरि चाहिँ यसलाई चाहिँ के हो त विश्वव्यापी रूपमा चाहिँ के हो त एउटा थ्रेटको रूपमा आइरहेछ। त्यस कारणले हामीले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ जलवायु परिवर्तनको असर न्यूनीकरण गर्दै अस्वाभाविक रूपमा वृद्धि भएको तापमानलाई चाहिँ हामीले के भयो त नियन्त्रण गर्नु पर्यो, ताकि हाम्रा हिमालका हिउँहरू बचुन् र यसले अन्य किसिमका कुनै पनि समस्या नल्याओस्। यो दुईटा बैठक यो कहिले हो त? विक्रम सम्वत 2066 साल मङ्सिर कति गते त भन्दाखेरि चाहिँ 19 गते। तत्कालीन प्रधानमन्त्री कसको पालामा त? माधव कुमार नेपालको पालामा। ल यति कुरा तपाईँले सुरुमा लेख्ने। माल्दिभ्सलाई सम्झिनुपर्ने एउटा कारण भनेको पानीमुनिको बैठक हो। अक्टोबर 17मा 20 फिट मुनि कुन स्थानमा त? गिरिफुसी भन्ने ठाउँमा विश्वलाई चाहिँ एउटा अलर्ट गराएको, हामी जोखिममा छौँ भनेर। र नेपालले पनि हाम्रा अब सबै डाँडाहरू चाहिँ काला पत्थर काला ढुङ्गामा परिवर्तन हुँदैछन् भनेर यससँग सम्बन्धित के के गर्न सकिन्छ भनेर विश्व सामु ध्यान आकर्षण गराउनलाई चाहिँ हामीले पनि काला पत्थर बैठक गऱ्यौँ। 5250 मिटर, त्यो भनेको 17,192 फिटको उचाइमा चाहिँ 2066 साल मङ्सिर 19 गते यो बैठक सम्पन्न भएको थियो। एउटा यसलाई टिप्नुहोस्। दोस्रो, युजली हामीलाई जाँचमा प्रायः सधैँभरि क्वेसन आउने भनेको पेरिस सम्झौता, जलवायु परिवर्तन सम्बन्धी विश्वको के हो त बाध्यकारी एउटा सन्धि या भने एउटा घोषणा, जसलाई हामीले के भन्छौँ पेरिस घोषणा अथवा पेरिस सम्झौता भन्छौँ है। क्वेसन के भनेको छ? टिएससीको प्राविमा आएको छ यो क्वेसन।
जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौतालाई अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र कुन यही माल्दिभ्स हो। किनभने यो सबै कुराहरू किन भइरहेछन् त? जलवायु परिवर्तनका असरका कारणले गर्दा भइरहेछ। र जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्नलाई चाहिँ हामीले के हो त कार्बन उत्सर्जन के हो त भारी मात्रामा कटौती गर्नुपर्ने लक्ष्यहरू लिएका छन्। र अहिले भइरहेको कोप 28 सम्मेलनले के भयो त भन्दाखेरि चाहिँ त्यही पेरिस सम्झौताका प्रावधानलाई नै हासिल गर्ने एउटा के हो त लक्ष्य लिएको छ, लक्ष्य निर्धारण गरेको छ है। ल अब दोस्रोमा एउटा टिपिहाल्नुहोस्, पेरिस सम्झौता। तपाईँले समसामयिक भने चाहिँ हिजो आजका मात्रै नसम्झिनुहोस् नि, फेरि यो सबै समसामयिक हुन्। पेरिस सम्झौता, पेरिस सम्झौता भनेको के हो त भन्दाखेरि चाहिँ 1992 को पृथ्वी शिखर सम्मेलन थाहा छ हामी सबैलाई। 1992 जुन 3 देखि 14 सम्म चाहिँ ब्राजिलको रियो the जेनेरियोमा चाहिँ 178 देशको सहभागितामा चाहिँ दोस्रो वातावरणसँग सम्बन्धित सम्मेलन आयोजना गरे, जसलाई हामीले रियो सम्मेलन, पृथ्वी शिखर सम्मेलन भन्छौँ। त्यसले चारवटा एजेन्डा पारित गरेको थियो नि। एजेन्डा 21 जैविक विविधता महासन्धि, अर्को जलवायु परिवर्तन र अर्को वन संरक्षण नीति। त्योमध्ये एउटा के थियो यहाँ? जलवायु परिवर्तन पनि थियो। हो, जलवायु परिवर्तनको कारणले गर्दा के भयो त भन्दाखेरि चाहिँ अस्वाभाविक रूपमा के भयो त तापमान चाहिँ वृद्धि भइरहेको छ। तापमान शक्ति अथवा तापमान चाहिँ एकदम वृद्धि भइरहेछ। किन भन्दा कार्बन उत्सर्जन तीव्र गतिमा अगाडि बढेको छ। हाम्रो यही वायुमण्डलमा पाइने ग्यासहरू carbon dioxide, carbon monoxide, methane, त्यसपछि क्लोरोफ्लोरोकार्बन, इभन जलवास हाम्रो वाटर भेपर, यी सबैको कारणले गर्दा के हो त हाम्रो वायुमण्डलमा चाहिँ एउटा मोटो लेयर बनेर बसेको छ, जसले चाहिँ सूर्यको विकिरणलाई चाहिँ पृथ्वीको सतहमा छिर्न त दिएको छ, तर बाहिर जान नदिकन यसलाई के त ट्र्याप गरिराखेको छ। त्यस कारणले गर्दा पृथ्वीको तापक्रम चाहिँ अस्वाभाविक रूपमा बढेको छ। हो, यसलाई न्यूनीकरण गर्नलाई के गर्नुपर्छ? त्यो वायुमण्डलमा जम्मा भएका कार्बन डाइअक्साइड, कार्बन मोनोक्साइड अथवा कार्बन उत्सर्जन हामीले के गर्नु त न्यूनीकरण गर्नु पर्यो भनेर के गर्यो त भन्दाखेरि चाहिँ कोप 21मा, कोप 21 कहाँ भएको थियो त भन्नुहुन्छ भने कोप 21 कहाँ भएको थियो त? पेरिस। कोप 21 कहाँ भएको थियो त? पेरिसमा भएको थियो, फ्रान्समा। सो यो सम्मेलनका दौरान चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ यो कहिले भएको थियो त? 2015 डिसेम्बर 12मा युएनएफसिसीका पक्षधरले चाहिँ अबका दिनमा चाहिँ योसँग सम्बन्धित कार्यमा चाहिँ के हो त हामीले लक्ष्य निर्धारण गर्ने। त्यो भनेको के हो त? दीर्घकालीन तापमान वृद्धिलाई हामीले 2 डिग्री सेल्सियसभन्दा तल राख्ने र तत्काल चाहिँ यसलाई हामीले के हो त 1.5 डिग्रीभन्दा माथि जान नदिने अथवा 1.5 डिग्रीमा सीमित गराउने है, सीमित गराइदिने। त्यसले गर्दा के हुन्छ त भन्दाखेरि चाहिँ तापमान शक्ति अथवा तापक्रम चाहिँ धेरै बढेन भने के हुन्छ त? हाम्रा सतहहरू अथवा हाम्रा हिमाल पग्लिने दर पनि कम हुन्छन्, समुद्र सतहहरू बढ्ने पनि के हुन्छ त कम हुन्छ। तत्काललाई चाहिँ 1.5 डिग्रीमा सीमित गऱ्यो भने दीर्घकालीन समयको लागि के त 2 डिग्रीभन्दा माथि जान नदिने भन्दै तत्कालीन समयमा युएनएफसिसीका पक्षधर भनेको त हाम्रा 195, अहिले त टोटल 198 छन्। 198ले चाहिँ के गरे त भन्दाखेरि चाहिँ अबका दिनमा गर्नुपर्ने कार्यहरू र जलवायु परिवर्तनमा अथवा कार्बन उत्सर्जनमा कुन कुन देशले कति उत्सर्जन गरेका छन्, उनीहरूले तिर्नुपर्ने क्षतिपूर्तिको मात्रा, विकासशील र विकासोन्मुख देशहरूमा चाहिँ जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्न विभिन्न कोषको खडा गर्ने र तत्सम्बन्धमा चाहिँ के भन्छ मोनिटरिङ गर्ने उद्देश्यले चाहिँ फ्रान्सको पेरिसमा भएको कोप 21 सम्मेलनले के गर्यो त एउटा बाध्यकारी अन्तर्राष्ट्रिय जलवायु परिवर्तन सम्बन्धी सम्झौतालाई चाहिँ हस्ताक्षर गरायो। त्यो सम्झौताको नाम के हो त? पेरिस सम्झौता हो। जसले के गर्यो त भन्दाखेरि चाहिँ दीर्घकालीन तापक्रम वृद्धिलाई चाहिँ कतिमा सीमित गर्ने अरे त दीर्घकालीन समयको लागि चाहिँ 2 डिग्रीभन्दा माथि जान नदिने, तर तत्काल चाहिँ यसलाई चाहिँ हामीले कतिमा त यतिमै सीमित गर्नुपर्ने, यहाँभन्दा माथि जान नदिनु हुने, दिनु नहुने। त्यो भयो भने के हुन्छ त? पग्लिने दर बढ्छ हो। सो यसमा चाहिँ अब के गर्छ भन्दाखेरि चाहिँ 2016 अप्रिल 22, अप्रिल 22 भनेको हाम्रो के हो त? पृथ्वी दिवस हो। 2016 अप्रिल 22 का दिन चाहिँ यो पेरिस सम्झौतामा चाहिँ हस्ताक्षर गर्नलाई चाहिँ खुला गरियो। संयुक्त राष्ट्रसङ्घको मुख्यालयको प्राङ्गणमा चाहिँ योसँग सम्बन्धित घोषणामा चाहिँ जसले यसमा चाहिँ हुन्छ भन्छन् अथवा पक्षधर हुन्छन् उनीहरूलाई चाहिँ हस्ताक्षर गर्न चाहिँ खुला राखियो। के दिवसको दिन? अप्रिल 22 मा हामीले के मनाउँछौँ त? पृथ्वी दिवस मनाउँछौँ। यो दिन खुला राखियो र यही दिन 175वटा देशले चाहिँ के गरे त भन्दाखेरि चाहिँ यसमा हस्ताक्षर गरे। के भनेर? जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्नुपर्छ र यसमा हस्ताक्षर गर्ने पहिला हाम्रो सार्क राष्ट्र कुन थियो त भन्दाखेरि चाहिँ यसमा हस्ताक्षर गर्ने सार्क राष्ट्र कुन थियो त? माल्दिभ्स थियो। कुरा यही हो, कुरा यही हो गाइज, कुरा यही हो। र नेपालले पनि यही दिन हस्ताक्षर गरेको थियो र हाम्रो कार्यान्वयन चाहिँ कहिलेबाट भयो त? 2016 नोभेम्बर 4बाट। यो पेरिस सम्झौता चाहिँ के भयो त भने चाहिँ विश्वव्यापी रूपमा के आयो त? कार्यान्वयनमा आएको थियो। विश्वव्यापी कार्यान्वयनमा चाहिँ यो आएको थियो। र अहिलेका हरेक कोप सम्मेलन भनेको के हो त भन्दाखेरि चाहिँ United Nation Framework Convention on Climate Change, यो एउटा सन्धि हो जसले चाहिँ जलवायु परिवर्तन असरलाई न्यूनीकरण गर्नुपर्छ, आगामी कार्यदिशा तय गर्नुपर्छ, यसको रिपोर्टिङ हुनुपर्छ, मोनिटरिङ हुनुपर्छ भनेर जुन जुन देशहरूले चाहिँ हस्ताक्षर गरेका थिए त्यसको साझा दस्तावेज अथवा सम्झौता अथवा घोषणापत्रलाई हामीले के भन्छौँ? United Nations Framework Convention on Climate Change भन्छौँ, UNFCC है। ती UNFCCका पक्षधरले के भन्छ? पेरिस सम्झौता कार्यान्वयन गर्ने पक्षधरहरू हुन् र यिनीहरूले हरेक वर्ष बैठक गर्छन्। त्यही बैठकलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ कोप भन्छौँ। र अहिले कति भएको छ त? कोप 28 भएको छ। कहाँ भएको थियो त भन्दाखेरि चाहिँ 2023 नोभेम्बर 30देखि डिसेम्बर कतिसम्म भएको थियो त? 12सम्म भएको थियो। 12सम्म कहाँ भएको थियो त्यो भन्दाखेरि चाहिँ दुबई। यो अस्ति यो के अरे नेपाल चार्टर अकाउन्टेन्ट एसोसिएसनको के के एक्जाममा यो मितिलाई नेपालीमा सोधेको छ है। 2080 मङ्सिर 14 गतेबाट मङ्सिर कति गतेसम्म त? 26 गतेसम्म चाहिँ दुबई यानि कि युनाइटेड अरब एमिरेट्स, संयुक्त अरब एमिरेट्समा चाहिँ यसलाई चाहिँ सम्बोधन गर्नलाई चाहिँ आगामी कार्यदिशा तय गर्नलाई चाहिँ कोप 28 सम्मेलन भएको छ। कोप भनेको कन्फरेन्स अफ the parties, यति कुरा यसमा है। सो पेरिस सम्झौता यो कुरा भयो। सो पेरिस सम्झौतामा हस्ताक्षर कहिले भयो भन्दाखेरि चाहिँ 16 अप्रिल 22मा एकै दिन 175 देशले हस्ताक्षर गरे, जसमा अनुमोदन गर्ने पहिलो राष्ट्र नै माल्दिभ्स थियो। किन? टापु राष्ट्र त डुब्न आँटेका छन्, त्यस कारणले उनीहरू त्यसको पक्षमा जानु पर्यो र जाने हाम्रो पहिलो सार्क राष्ट्र अथवा एसियाको पहिलो राष्ट्र नै माल्दिभ्स हो होइन। भने नेपालले चाहिँ अनुमोदन कहिले गरेको थियो त? 16 अक्टोबर 5मा। यो पेरिस सम्झौतालाई नेपालले अनुमोदन कहिले गरेको थियो भनेर सोध्छ भने नेपालले अनुमोदन गरेको कहिले थियो त भन्नुहुन्छ भने नेपालले अनुमोदन गरेको चाहिँ कहिले थियो त? सन् 2016 अक्टोबर 5मा थियो है त नेपालले अनुमोदन गरेको। ल, यति कुरा तपाईँले जानुभयो। पानीमुनिको बैठक, अर्को पेरिस सम्झौता। हेर्नुहोस्, वातावरणबाट क्वेसन काहीँ न काहीँबाट आउँछ आउँछ र घोषणापत्र राम्रोसँग पढ्ने, कहिले भयो मिति तिथि मात्रै पढ्ने होइन। यसको डिटेल्समा मैले पहिले समसामयिक सेसनमा भनिसकेको छु, कतिले चाहिँ हरितगृह उत्सर्जनलाई चाहिँ कम गर्ने, 50सम्ममा के के गर्ने, अनि हाम्रो चाहिँ त्यस गरी अर्को यसको चाहिँ के भन्छ अरे, के कोषहरू कुन कुन कोषहरू गठन गर्ने, अल्टेरा फन्ड गठन गर्ने, त्यसमा कति रकम योगदान दिने, यो सबै मैले पहिला कोप 28को विशेष यो हुने बित्तिकैको समसामयिक सेसनमा दिइसकेको छु। यो तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ अथवा एपमा यो राखि नै राखेको छ, एपमा पनि हेरे भइगयो यो है त, ठिक छ। ल, सो यो चाहिँ माल्दिभ्सलाई हामीले सम्झिने एउटा तरिका हो यो। किन हामीले माल्दिभ्सलाई सम्झिने भन्दाखेरि चाहिँ यो हो। र अहिले मैले अर्को के भन्दा यो त एउटा टापु हो, यो टापुमा भनेको मुख्य भनेको पर्यटन हो। र मैले अघि भनिसकेँ 2023मा 17 लाख पर्यटकहरू चाहिँ यसमा आएका रहेछन्, जसको जिडिपीमै पर्यटनको हिस्सा कति रहेछ? 28% रहेछ। निउखो छ भारतसँग। यसले दीर्घकालीन असर कसलाई गर्छ त? प्रश्न यसरी आएका छन्। अहिले यसमा राजनीतिक मात्रै होइन, भौगोलिक तनाव पनि देखिएको छ होइन। बाइकट माल्दिभ्स आएको छ, फेरि माल्दिभ्स के हो त? बाइकट लक्षद्वीप भनेर ल्याएको छ। फेरि उता गएर के अरे माल्दिभ्सको राष्ट्रपति गएर चिनका राष्ट्रपति सी जिनपिङसँग हात मिलाएर चाहिँ 20 बुँदे सम्झौतामा हस्ताक्षर गर्दै चिनका पर्यटकलाई चाहिँ माल्दिभ्समा पठाउने गरी सम्झौता गरेर आएका छन्। चिनको बेल्ट एन्ड रोड इनिसिएटिभमा गएर के भन्छ अरे हामी यसको पक्षधर हौँ भनेर फेरि के त सम्झौता गरेर आइसकेको छ। धेरै तनावहरू देखिएका छन् यसमा है। ल, अहिले देखेको तनाव भनेको यसको मुख्य गरी के हो त भन्नुहुन्छ भने चाहिँ यहाँ हेर्नुहोस्, यतापट्टिको यो माल्दिभ्स हो। यहाँले के देखाउँछ भन्दाखेरि चाहिँ अहिले जब भारतीय प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदी, यो अहिले भाइरल पनि भइरहेको छ यो पिक्चर, इन्स्टामा फेसबुकमा जताततै यो भाइरल छ यो। त्यसै गरी माल्दिभ्स, यसको अर्थतन्त्र चाहिँ गिर्दो क्रममा छ र यिनीहरूको चाहिँ के त लक्षद्वीप, लक्षद्वीप भनेको के हो त? भारतका 8वटा केन्द्र प्रशासित प्रदेश छन् है। के छन् त? भारतका 8वटा केन्द्र प्रशासित प्रदेश छन्, केन्द्र प्रशासित प्रदेश छन्, जसमध्ये एउटा त्यसलाई हामीले अङ्ग्रेजीमा के भन्छौँ त? युनियन टेरिटरी भन्छौँ। यसलाई हामीले अङ्ग्रेजीमा के भन्छौँ त? युनियन टेरिटरी भन्छौँ, युनियन टेरिटरी। त्यसमध्ये एउटा के हो त भने चाहिँ लक्षद्वीप, लक्षद्वीप। यसलाई हामीले के भन्छ त? एउटा त्यसमध्ये के हो त भन्दा चाहिँ लक्षद्वीप टापु सो यो लक्षद्वीप टापु पनि के हो त भन्दाखेरि चाहिँ भारतद्वारा प्रशासित एउटा केन्द्र प्रशासित प्रदेश हो। यो एउटा लक्षद्वीप छ, अर्को अन्डमान र निकोबार छ, अर्को चण्डीगढ छ, अर्को लद्दाख छ, जम्मू कश्मीर छ, एउटा पुडुचेरी छ, अर्को दिल्ली छ, अर्को के छ त दादरा र नगर हवेली। यी आठवटा के छन् त यसमा केन्द्र प्रशासित प्रदेशहरू छन्। हामीलाई थाहा छ 2019मा जम्मू कश्मीर र लद्दाखहरू के एकअर्कामा के हुन् त छुट्टेका हुन्, होइन त? त्यही जम्मू कश्मीर र लद्दाख छुटेपछि भारतले नयाँ नक्सा जारी गर्दा हाम्रो नेपालका कालापानी, लिपुलेख र लिम्पियाधुरालाई उसले नयाँ नक्सामा समेट्दा हाम्रो नेपाल सरकारले पनि त्यसको काउन्टर गर्दै 2077 साल जेठ 5 गते के गरेको थियो त नयाँ नक्सा चाहिँ जारी गर्दै 7 गते सार्वजनिक गरेको थियो। यो हामीले जग्गा जाहेरै छ हो। अहिले इन्डिया र माल्दिभ्सको मुख्य विवादको केन्द्र भनेको कुन हो त भन्दाखेरि चाहिँ कुन टापु हो त भन्दाखेरि चाहिँ लक्षद्वीप टापु हो, होइन? हरेक क्षेत्रीय विवादमा चाहिँ एउटा क्वेसन हामीलाई समयसमयमा सोधेकै हुन्छ। अब यसमा मलाई के लाग्छ भन्दाखेरि चाहिँ हाम्रो विश्वको भूगोलबाट क्वेसन, कुन कुन जल सन्धिले चाहिँ कुन कुनलाई छुट्याएका छन् त? यो माल्दिभ्सको छेउमा भएका भारतद्वारा प्रशासित केन्द्र प्रशासित प्रदेशहरू विशेष गरी लक्षद्वीप र अन्डमान र निकोबारका वरिपरि भएका क्षेत्रहरू चाहिँ कुनलाई केले छुट्याएको छ, यो क्वेसनहरू महत्त्वपूर्ण हुन सक्छन्। अब त्यसलाई एकचोटि हेरौँ है। ल, सो अहिले भारत र माल्दिभ्सको मुख्य विवादको टापु कुन हो त भन्दाखेरि चाहिँ लक्षद्वीप टापु हो। अब यो खास कहाँनिर छ त? अब तपाईँले यहाँ हेर्ने, अब यहाँ हेर्नुहोस् है, म यहाँ रातो लेख्छु माल्दिभ्स। तपाईँले देखिरहनु चाहिँ कालो अक्षरले माल्दिभ्स, यो माल्दिभ्स हो सबै, यो माल्दिभ्स हो। यतापट्टि के छ त यहाँ भन्दाखेरि चाहिँ लक्षद्वीप यहाँ छ, लक्षद्वीप टापु यहाँ छ। यो माल्दिभ्स हो, यो लक्षद्वीप हो। यतापट्टि हामीसँग के छ त, कुन अर्को कुन टापु छ त, श्रीलङ्का छ, श्रीलङ्का छ। त्यसपछि भारतकै नियन्त्रित अर्को केन्द्र प्रशासित प्रदेश भनेर अर्को हाम्रो के छ त भन्दाखेरि चाहिँ यहाँ दुईटा क्षेत्र छ। एउटा अलिकति राम्रोसँग देखिएन यहाँ, यहाँनिर के छ त यो अन्डमान, अन्डमान र यतापट्टि के छ भन्दाखेरि चाहिँ निकोबार। अझै यसलाई यहाँ राम्रोसँग देखाउँछु म तपाईँहरूलाई अर्कोमा। ल ल यहाँ हेर्नुहोस्, यहाँनिर अन्डमान र निकोबार यहाँ छ। यो माथिको चाहिँ अन्डमान, यो तलको चाहिँ के हो त यो निकोबार, यो निकोबार, यो निकोबार, यो माथिको के हो त भन्दाखेरि चाहिँ अन्डमान। मैले के भने त भारतद्वारा प्रशासित आठवटा, भारतका आठवटा केन्द्रशासित प्रदेशहरू छन्। एउटा मैले के भने त यतापट्टि यहाँ के छ लक्षद्वीप छ, यो एउटा के हो त अन्डमान र निकोबार भयो। अर्को के मैले के भने त चण्डीगढ सुन्नु भएको छ यहाँहरूले, लद्दाख पनि सुन्नु नै भएको छ, जम्मू कश्मीर सुन्नु नै भएको छ, पुडुचेरी पनि सुन्नु नै भएको छ, दिल्ली पनि सुन्नु भएको छ, र अर्को दादरा र नगर हवेली। यी सबै आठवटा के हुन् त भारतका केन्द्रशासित प्रदेश हुन्। यहाँ छुट्टै सिएम, यहाँ छुट्टै मुख्यमन्त्रीहरू हुन्छन् हो। अब यो चाहिँ के हो त भन्दाखेरि चाहिँ जब अहिलेका राष्ट्रपतिले चाहिँ इन्डिया आउट, जब उनी राष्ट्रपति हुने बित्तिकै के भने त भारत तिम्रो सेना चाहिँ फिर्ता लैजाऊ भनेर चाहिँ के भयो त भारतलाई चिडियाए। फेरि यो मुद्दा अहिलेको होइन, अहिले म भन्छु पृष्ठभूमिमा जान्छु म यसमा। र यसबाट के भयो त भारत चिडिसकेपछि के भयो त भन्दाखेरि चाहिँ भारतको सबैभन्दा ठुलो हिस्साको पर्यटन कहाँ जान्छ त माल्दिभ्स जान्थ्यो छुट्टी मनाउन। मैले अहिले भनिसकेँ 2023मा 17 लाखभन्दा बढी पर्यटक त भारतबाट माल्दिभ्स गएका छन्, जब 5 लाख जनसङ्ख्याको देशमा। भनेपछि मुख्य उनीहरूको के हो त रोजगार नै के हो त पर्यटन हो। हो, अब त्यो भइसकेपछि चाहिँ मोदीले के गरे त भन्दाखेरि चाहिँ अब यहाँ होइन जाने, यहाँ होइन, यो माल्दिभ्समा जाने होइन, अब कहाँ जाने हो त भन्दाखेरि चाहिँ लक्षद्वीप यहाँ जाने हो भनेर चाहिँ उनले भ्रमण गरिदिए। र भ्रमण गरिदिएपछि के गरे त भन्दाखेरि चाहिँ यी छुच्चोमुख दिई त गए। माल्दिभ्सका 3जना मन्त्रीले के भने त, कसैले के भने त, कसैले के भने त तिमी त इजरायलको पपेट हौ, तिमी त एउटा जोकर हौ, क्लाउन हौ। अर्कोले के भनिन् त भन्दाखेरि चाहिँ यो चाहिँ हामीले चिट्याउनलाई तिमीले यो तस्बिर राखेको भनेर भन्थे। अरू कसैले के भने त भन्दाखेरि चाहिँ लक्षद्वीपको फोटो सँगसँगै टाँसेर मोदीकोसँग फोटो टाँसेर चाहिँ शौचालय गरेको, दिसा पिसाब गरेको तस्बिर देखाएर चाहिँ तिमीहरूको कल्चर यही हो, तिमीहरूकोमा पर्यटन कसरी हुन्छ भन्ने हिसाबले चाहिँ के हो त अराजनीतिक टिप्पणी गरिदियो यिनले पोस्ट आएको तस्बिरका मुनि। त्यसले गर्दा के हो त भन्दाखेरि चाहिँ बाइकट माल्दिभ्स चाहिँ सुरु भएको थियो। यी घटनाक्रममा भनेको छु। तर सबैभन्दा पहिला हामीले त परीक्षा हेर्नु पर्यो। परीक्षामा अब के हो त भन्दाखेरि चाहिँ हाम्रो हिन्द महासागरमा भएका प्रमुख जलसन्धिहरू कुन चाहिँ कहाँ कहाँ छन्, कुनले के केलाई छुट्याएका छन्, यो टिप्नुहोस्। विश्वको भूगोलबाट यो प्रश्न अथवा समसामयिकबाट त यो आउने नै भयो है। ल, त्यहाँ टाइटल दिनुहोस् तपाईँहरूले जलसन्धि भनेर। हिन्द महासागरमा भएका विभिन्न स्ट्रेट, यसलाई हामीले अङ्ग्रेजीमा के भन्छ त स्ट्रेट अङ्ग्रेजीमा स्ट्रेट, नेपालीमा यसलाई हामीले के भन्छौँ त? जलसन्धि। जलसन्धि टिप्नु सबै। अब जलसन्धि भनेको के हो त साथीहरू? जलसन्धि भनेको कुनै पनि दुईटा ठुला पानीका समूहलाई चाहिँ जोड्ने बिचको नली हुन्छ नि, तार, यता महासागर छ, यता महासागर छ, यता समुद्र छ, यता समुद्र छ, बिचको पासेज जस्तै हो, पास भन्छ नि, सानो नहर जस्तो, त्यस्तोलाई चाहिँ हामीले के भन्छ त? जलसन्धि अथवा अङ्ग्रेजीमा त्यसलाई के भन्छ त हामीले स्ट्रेट भन्छौँ। अब सिम्पल तपाईँलाई सोधिन सक्छ, अहिले भारतको जुन विवाद भइरहेछ त्यो चाहिँ कुन केन्द्रशासित प्रदेशसँग चाहिँ माल्दिभ्सको विवाद भइरहेछ भन्दाखेरि चाहिँ लक्षद्वीप र माल्दिभ्सको विवाद भइरहेछ। अब क्वेसन के हुन्छ त? माल्दिभ्स र लक्षद्वीपलाई चाहिँ केले छुट्याएको छ त? हेर्नुहोस् यहाँ, यो माल्दिभ्स र यो के हो त? लक्षद्वीप। यो लक्षद्वीप के हो त? भारतको केन्द्रशासित प्रदेश हो। यसैबिच विवाद भएको, मोदी यहाँ गएपछि विवाद भएको। सो अब क्वेसन के आयो त? माल्दिभ्स र लक्षद्वीप टापुलाई छुट्याउने जलसन्धिको नाम के हो भनेर सोध्छ भने त्यसलाई तपाईँले के भन्छ भन्दाखेरि चाहिँ लक्षद्वीप एउटा लक्षद्वीप र अर्को कुन त भन्दाखेरि चाहिँ माल्दिभ्स। छुट्याउने कुन हो त भन्दाखेरि चाहिँ यसलाई हामीले के भन्छ त? 8 डिग्री च्यानल। यसलाई हामीले के नामले चिन्छौँ त? 8 डिग्री च्यानल भन्छौँ। र यो लक्षद्वीप कसले पत्ता लगायो भन्दाखेरि चाहिँ यो पत्ता लगाउने मान्छे को हुन् त? लक्षद्वीप पत्ता लगाउने, यो टापु पत्ता लगाउने मान्छे को हुन् त भन्दाखेरि चाहिँ इटालीका हुन्। इटालीका मार्को पोलो, इटालीका मार्को पोलो यिनले पत्ता लगाउने यो है। लक्षद्वीप चाहिँ कसले पत्ता लगाएको त भन्दाखेरि चाहिँ इटालीका मार्को पोलोले पत्ता लगाएको, जुन चाहिँ पछिबाट कसको पकडमा आएको थियो त? पहिला उनीहरू कसको अन्डरमा थियो त? अङ्ग्रेजको अन्डरमा थिए। जब अङ्ग्रेजहरू छोडेर गए र यो क्षेत्रमाथि कसको दाबी भयो त? भारतको। र पछिबाट भारतीयलाई के बनायो त? केन्द्रशासित प्रदेश बनाएर लक्षद्वीपलाई बनायो। यो चाहिँ पहिला कसले पत्ता लगाएको उनीहरू त? मार्को पोलोले पत्ता लगाएको हुन्। र आजको जुन विवादित क्षेत्र लक्षद्वीप र माल्दिभ्सको बिचमा जुन जलसन्धि छ, जुन सानो घाँटी छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ भने त 8 डिग्री च्यानल भन्छौँ हो। ठिक छ। त्यसपछि अब दोस्रो, अब यो लक्षद्वीप के एउटा मात्रै टापु छ त? यहाँ पनि हजारौँ टापु छन् हैन। तर अब यसको मुख्य लक्षद्वीप र सबभन्दा दक्षिणको लक्षद्वीप, अब एउटा मिनकोय भन्ने शब्द आउँछ है यहाँ, यो सोधिसकेको प्रश्न हो। मिनकोय द्वीप, यहाँ हेर्नुहोस्, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ भने यहाँ कालो अक्षर लेखेको छ मिनिकोय। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ के लेखेको छ यहाँ? मिनिकोय, MINICOY, Minicoy. यो पनि के हो त? सानो यहाँ डल्लो छ, यहाँनिर छ। यो मुख्य लक्षद्वीप, सबै मुख्य लक्षद्वीप हो। अब मुख्य लक्षद्वीपबाट सबभन्दा दक्षिणमा रहेको अर्को टापु कुन हो त? मिनिकोय द्वीप। यसलाई चाहिँ केले छुट्याउँछ? लक्षद्वीपभित्र भएकै यो सबै लक्षद्वीप हो। लक्षद्वीपको सबभन्दा पश्चिमको द्वीपलाई अथवा त्यो ठाउँलाई के भन्छ हामीले? मिनिकोय। सो क्वेसन के भनेर आउँछ? मिनिकोय द्वीप र मुख्य लक्षद्वीपलाई चाहिँ केले छुट्याएको छ त भन्दा दोस्रो प्रश्न मिनिकोय, MINICOY, Minicoy भनेको के हो त भन्दाखेरि चाहिँ यो लक्षद्वीपको सबभन्दा दक्षिणको हिस्सा हो। लक्षद्वीपको सबैभन्दा दक्षिण हिस्सा हो यो, दक्षिण हिस्सा यो। र अर्को कुन त भन्दाखेरि चाहिँ मुख्य लक्षद्वीप र मुख्य लक्षद्वीप योले केले छुट्याउँछ अरे त भन्दाखेरि चाहिँ यसलाई छुट्याउने जलसन्धिको नाम के हो त? 9 degree channel. यसलाई हामीले के भन्छौँ त? 9 डिग्री च्यानल भन्छौँ। लक्षद्वीपको सबैभन्दा दक्षिणको भाग जुन मिनिकोय र माथिको मुख्य लक्षद्वीपलाई चाहिँ केले छुट्याएको छ त? 9 degree channel. ल दोस्रो, अब हामी जान्छौँ तेस्रो। अब तेस्रो भनेको के हो त? 8 9 10, 10 डिग्रीले चाहिँ केलाई छुट्याएको छ त? यो प्रश्न महत्त्वपूर्ण हुनसक्छ। सबैभन्दा मेन चाहिँ तपाईँले यसमा ध्यान दिने। फ्याट र समसामयिक भनेको यही हो। समसामयिक भनेको खालि तिथिमिति मात्रै होइन, कसले के गरे, कसले कहाँ आए, को नाच्यो, को कहाँनिर हिँड्ने मात्र समसामयिक होइन। घटना बुझ्नुपर्छ, परिवेश बुझ्नुपर्छ, विवाद किन आयो त। ल अब तेस्रो, यतापट्टिको यो अन्डामान, यतापट्टिको के हो त? निकोबार। मैले अर्कोमा तस्बिरमा यहाँलाई स्पष्ट देखाउन चाहन्छु। ल यो माथिको के हो त? अन्डमान, यो के हो त? निकोबार। यहाँ तपाईँले के देख्नु भएको छ?
यहाँ तपाईँले ब्राकेट पक्कै पनि यहाँ ब्राकेटमा के देख्नु भएको छ, यहाँ 10 डिग्री भनेर एउटा कालोले अलिकति धमिलो धमिलो तपाईँले देखिरहनु भएको छ। त्यो भनेको यो कुन खाँडी हो त? यो बङ्गालको खाँडी हो। हाम्रो नेपाल कहाँ छ त? यहाँ छ हाम्रो नेपाल। नेपालबाट सबैभन्दा नजिकको समुद्र कुन हो त? यही बङ्गालको खाँडी हो। हो कि त्यो बङ्गाल खाँडी? यो बङ्गालको खाँडीमा रहेका दुईटा महत्त्वपूर्ण टापु, एउटा अन्डमान, अर्को के हो त? निकोबार हो। अब बङ्गालको खाँडीमा रहेका अन्डमान र निकोबार टापुलाई चाहिँ केले छुट्याएको छ त? कुन घाँटीले छुट्याएको छ भन्दा त्यसलाई हामीले के भन्छ त? 10 degree channel. कति डिग्री? 10 डिग्री। 8 डिग्रीले केलाई? लक्षद्वीप र माल्दिभ्सले 8 डिग्री। लक्षद्वीपको सबभन्दा दक्षिणको टापु भनेको मिनिकोय र त्यसको मुख्य लक्षद्वीप बिचको 9 डिग्री र अन्डमान र निकोबार। भोलि सोध्दैला अन्डमान र निकोबार कुन महासागरमा पर्छ भन्दा यो सबै कुन महासागर हो त? हिन्द महासागर। कुन खाडी क्षेत्रमा त? बङ्गालको खाडीमा पर्छन् हो। यिनीहरू दुईटा कसको नियन्त्रणमा छन् त? यी दुईटा के हुन् त? भारतका केन्द्रशासित प्रदेश हुन् अन्डमान निकोबार। यहाँ जति पनि भारतले जति पनि जल अभ्यास गर्छ, जल सैन्य अभ्यास गर्छ, सबै कहाँ गर्छ? यहीँ गर्छ, उसले यहीँ गर्छ हो। यो दुईटालाई चाहिँ केले छुट्याएको छ त भन्दाखेरि चाहिँ 10 डिग्री च्यानल। टिप्नुहोस्, बङ्गालको खाडीमा रहेका, म सहज भाषामा लेखिदिन्छु, बङ्गालको खाडीमा रहेका एउटा कुन अरे त? अन्डमान। अन्डा भनेर सम्झिने नि, अन्डा भने त हामीले सजिलो भइगयो। अन्डा र अन्डमान र अर्को कुन त? निकोबार। अन्डमान र निकोबार यो बिच चाहिँ केले छुट्याएको छ भने चाहिँ 10 डिग्री च्यानल। यसलाई केले छुट्याएको छ त भन्दाखेरि चाहिँ केले छुट्याएको छ त? यसलाई छुट्याउने के हो त? 10 degree channel. यसलाई केले छुट्याएको छ त? 10 degree channel. ल, 8 डिग्री, 9 डिग्री, 10 डिग्री हो। यो भारतसँग त यिनीहरूले झगडा गर्नै हुँदैन थियो मालदिप्ससँग, किन भन्दाखेरि चाहिँ जहिले पनि के त सागर भन्ने एउटा जुन अभियान हुन्छ 2008बाट सुरुवात गरेको, इन्डिया फर्स्ट, नेबर फर्स्ट। सबैभन्दा पहिला नेपालभन्दा पनि पहिला पहिला कोभिड भ्याक्सिन उसले मालदिप्सलाई पनि दिएको थियो नि होइन। उसको समुद्रमा जति पनि त्यो रिसोर्टहरू बनाएको थियो सबैमा लगानी गरिदिएको थियो। पर्यटनलाई चाहिँ विभिन्न खानेपानीको व्यवस्था सबै भारतले गरिदिएको थियो। तर के भयो त भन्दाखेरि चाहिँ राजनीतिक परिवर्तन त हो नि। ऊ यस्तै खोक्रो राष्ट्रवादको आधारमा आएर चाहिँ के गरे त भन्दाखेरि ठ्याक्क चुनाव जित्दिए। उसले चाहिँ चाइनालाई चाहिँ सबैभन्दा पहिला इतिहासमै पहिलोपटक चाइना भ्रमण गयो अहिलेको राष्ट्रपति है मैजू, जबकि कोही पनि जाँदैन थिए, गइदियो उतापट्टि चाइनापट्टि। अब ढल्कियो, चाइना परास्त भयो, मोदी चिडिए। मोदी चिडिएपछि के हो त? उनी पनि के हो त? ल आओ, अब मालदिप्स छैन, लक्षद्वीप आओ, आफ्नै प्रदेशको चाहिँ आफ्नै केन्द्रशासित प्रदेशमा चाहिँ आओ, पर्यटन त्यहीँ प्रवर्धन गर्नुपर्छ। तर त्यहाँ समस्या छ, किन? लक्षद्वीप भने त समुद्रले घेरिएको छ चारैतिरबाट, हिन्द महासागर छ, त्यहाँ पानी के छ? नुनिलो छ, पिउने पानी छैन, गाह्रो त गाह्रो छ होइन त। ल अब चौथोमा लेख्नुहोस्, त्यो भनेको के हो त भन्दाखेरि चाहिँ यो कुन देश हो त? श्रीलङ्का। यो कुन देश हो त? भारत। अब भारत र श्रीलङ्का बिचको जलसन्धि यो के हो त? यो बिचमा कुन जलसन्धि छ त भन्यो भने श्रीलङ्का र भारत बिचको जलसन्धि चौथोमा लेख्नुहोस्, श्रीलङ्का र भारत बिचको, श्रीलङ्का र भारत बिचको जलसन्धि अथवा स्ट्रेट, यसलाई हामीले के भन्छ त भन्नु छ भने पाक स्ट्रेट अथवा पाक जलसन्धि, पाक स्ट्रेट अथवा नेपालीमा पाक जलसन्धि, पाक जलसन्धि। ल, so what separates India and Sri Lanka भन्छ भने पाक स्ट्रेट, पाक जलसन्धि हो। ल, अब मैले यहाँलाई बारम्बार के भनेको छु, यदि कुनै पनि नदीहरू कहाँ गएर अन्त्य हुन्छन् भनेर सोध्छ भने पहिला हामीले त्यसको अवस्थित थाहा हुनु पर्यो। त्यो एसियामा छ कि दक्षिण एसियामा छ कि पूर्वी एसियामा छ कि पश्चिम एसियामा छ त, त्यसको मुनिहरू कुन कुन समुद्र छन्। जस्तै अब बङ्गलादेश, म्यानमार, नेपाल, भारततिरका सबै कहाँ हो त? बङ्गालको खाडीमा हुन्। पाकिस्तान, अफगानिस्तान, इराक, इरानका कहाँ हुन्? अरब सागरमा हुन्। तस्बिर हेर्ने हो। अब यहाँ हेर्नुहोस्, अब चौथो अर्को, यो कुन देश हो त? यतापट्टिको म्यानमार। यतापट्टिको देश कुन हो त यो? यतापट्टिको देश कुन हो त यो भनेर चाहिँ नि म्यानमार हो। यो म्यानमार, यो म्यानमार हो। यो कुन खाडी हो त? बङ्गालको खाडी हो। अब यो म्यानमार, यो अन्डमान यहाँ छ नि, यो अन्डमान, यो जुन मैले रातो लगाएको छु यो अन्डमान, यो अन्डमान र म्यानमारलाई चाहिँ केले छुट्याएको छ त भन्यो भने अब पाँचौँ नम्बरमा लेख्नुहोस् यहाँहरूले, म्यानमार देश र बङ्गालको खाडीमा जोडिएको म्यानमार र अर्को कुन त भन्दाखेरि चाहिँ अन्डमान, भारतद्वारा भारतको केन्द्रशासित प्रदेश जुन अन्डमान छ यो चाहिँ केले त भन्दाखेरि चाहिँ कोक्को, यसलाई भन्छ अङ्ग्रेजीमा हामीले कोक्को, कोक्को स्ट्रेट, कोक्को स्ट्रेट। नेपालीमा अब कोक्कोलाई अब कुक्कु भने पनि भयो, कोक्को भने पनि भयो, जसरी सम्झिन्छ त्यसरी सम्झिनुहोस्। कोक्को जलसन्धि बङ्गालको खाडीमा रहेको अन्डमान र बङ्गालको खाडीसँगै जोडेको अर्को कुन देश हो त? म्यानमार छ। यी देशबीच कुन जलसन्धिले चाहिँ सीमाको रूपमा काम गरेको छ त भनेर चाहिँ अथवा केले जोड्छ भने कोक्को जलसन्धि, कोक्को है। पाँचवटा मुख्य गरी हुन्। अब एउटा छ अर्को डङ्कन पास भन्ने, अब त्यति धेरै त महत्त्वपूर्ण त छैन, त्यही पनि म तपाईँलाई भनिदिइराख्छु। डङ्कन पास हिन्द महासागरमा प्रमुख टापुबाट क्वेसन आउँछ, तपाईँले यति भित्रबाटै आउँछन्। ल यसमा दुई मात्रै छैन, यहाँ छ सातवटा अझै म एक दुईवटा लेख्छु, जस्तै डङ्कन पास ग्रेट च्यानल म लेख्छु, त्यति भित्रबाट क्वेसन आउने। र म फेरि पनि भन्छु, ध्यान केमा दिने त? यसमा दिने। कोको जलसन्धि भयो। अब हेर्नुहोस् यहाँ, अब म तस्बिर तपाईँलाई यहाँ एउटा तस्बिर प्रस्तुत गर्छु। यहाँ हेर्नुहोस् है, यहाँ अघि पनि तपाईँले त्यहाँ कोको आइल्यान्ड भनेको थिएँ नि, यतापट्टिको म्यानमार, यो के हो त? अन्डमान। यतापट्टिको कुन देश हो त? यो म्यानमार हो। यो यतापट्टिको कुन हो त? यो म्यानमार हो। यतापट्टिको यो कुन देश हो त? म्यानमार हो, यो म्यानमार हो। यतापट्टि के छ हाम्रो चाहिँ यो के हो त? यो निलो के हो त? अन्डमान हो। सो अन्डमान र म्यानमारलाई छुट्याउने के हो त? कोक्को, सिओ कोक्को देखिहाल्नु भएको छ यहाँ, हो कोक्को छ यहाँ। त्यसपछि अर्को यहाँ अन्डमानमा पनि यहाँ धेरैवटा हिस्सा छन्। कुनै पनि टापुमा एउटा मात्रै टापु हुन्छ त? कतिवटा धेरै छन् यहाँ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, 9, 10, 11। यो ओभरअल सबैलाई के भन्छ अन्डमान, यो ओभरअल सबैलाई के भन्छ निकोबार। अब यहाँ एउटा के भनिन्छ भन्दाखेरि चाहिँ सूक्ष्म तरिकाले यहाँ अध्ययन गर्ने भने यहाँ के पनि देखिन्छ भन्नुहुन्छ भने यहाँनिर यो जुन क्षेत्र छ यो क्षेत्रलाई के भन्छ यहाँ? लिटल अन्डमान भनेको थोरै सबभन्दा दक्षिणको लिटल अन्डमान भन्ने यहाँ छ, यति मात्रै छन्, यहाँ अरू बिचमा केही पनि छैन नि। यो चाहिँ के हो त? मुख्य अन्डमान हो। हो अब क्वेसन सोद्धाखेरि दिन दशा बिग्रिएर रहेछन् भने जे पनि हुनसक्छ क्वेसन। त्यस कारणले मुख्य अन्डमान र अर्को के त दक्षिण अन्डमानलाई चाहिँ कुन चाहिँ जलसन्धिले छुट्याएको छ भनेर सोध्छ भने यो बिचमा भएको जलसन्धिको नाम के हो त? यसलाई भन्छ हामीले डङ्कन पास। लेख्नुहोस् त डङ्कन पास। 6 नम्बरमा कुन भने त मैले भन्दाखेरि चाहिँ डङ्कन पास। 6 नम्बरमा यहाँ के भने त भन्नुहुन्छ भने डङ्कन पास, डङ्कन पास अथवा डङ्कन जलसन्धि। डङ्कन पासले चाहिँ केलाई छुट्याउँछ अरे त भन्दाखेरि चाहिँ मुख्य अन्डमान र थोरै सबभन्दा दक्षिणको कुन अन्डमान त भने चाहिँ लघु अन्डमान, अर्को लघु अन्डमान, लघु अन्डमान। ल डङ्कन पास अन्डमान को सबभन्दा माथिल्लो मुख्य जुन हिस्सा छ एकै ठाउँमा जोडिएका, यसरी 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 जोडिएका र तल छुट्टै भएको चाहिँ त्यसलाई के त थोरै भएकोले त्यसलाई के भन्छ लघु अन्डमान। यसलाई छुट्याउने जलसन्धिको नाम के हो त? डङ्कन पास है। ल अब अन्तिममा एउटा छ, त्यसलाई मैले यहाँ सुरुमा तपाईँलाई लेख्छु the great channel भन्छ यसलाई, ग्रेट च्यानल, ग्रेट च्यानल है, ग्रेट च्यानल, ग्रेट च्यानल। अब ग्रेट च्यानल चाहिँ के हो त भन्दा चाहिँ हाम्रो हिन्द महासागरबाट के हो त उतापट्टि एसियाको सबैभन्दा ठुलो टापु कुन हो त? सुमात्रा हो। अब सुमात्रासँग हेरौँ यहाँ, ल हेर्नुहोस् यहाँ यतापट्टिको के हो त? यो निकोबार हो। यो तलको कुन थियो त? माथिको अन्डमान, तलको यो के हो त? निकोबार। यतापट्टि के छ? इन्डोनेसिया। इन्डोनेसियाको कुन टापु त? सुमात्रा। सो क्वेसन के भयो त? अन्डमान माथि, तल निकोबार, निकोबार र इन्डोनेसियाको सुमात्रा। एसियाको सबैभन्दा ठुलो टापु हामीले केलाई भन्छौँ त? सुमात्रा हो। एसियाको सबैभन्दा ठुलो टापु सुमात्रा जुन इन्डोनेसियाको हिस्सा हो त्यो र भारतको केन्द्र प्रशासित प्रदेश निकोबार बीच कुन सन्धिले चाहिँ जोडेको छ अथवा यो कुन सन्धि हो त यो ठाउँ भनेर सोध्छ भने चाहिँ यसलाई हामीले के भन्छ त? निकोबार। सो यो भनेको भारतको निकोबार र इन्डोनेसियाको सुमात्रा, इन्डोनेसियाको सुमात्रा, इन्डोनेसियाको सुमात्रा। ल यो बीच जोड्ने काम कुन सन्धि के अरे कुन जल सन्धिले गर्छ भनेर चाहिँ the great channel यसले गर्छ यो ल, सो यति हुन् हिन्द महासागरमा भएका प्रमुख जलसन्धि स्ट्रेट्सहरू, यति हुन्। 8 डिग्री, 9 डिग्री, 10 डिग्री पाक जलसन्धि, कोको च्यानल, डङ्कन पास र the great channel. यति कुरा भयो। यो परिवेशमा आयो, मैले यसलाई जोड दिएँ यहाँनिर है। अब हामी कहाँ फर्किन्छौँ त? त्यही राजनीतिक विवादमै फर्किन्छौँ हामी। ल अब जाउँ। सो अब के गरे त भन्दाखेरि चाहिँ मोदी लक्षद्वीप गए। मोदी कहाँ गए त भन्दाखेरि चाहिँ लक्षद्वीप गए, उता चिडी आए, माल्दिभ्सका राष्ट्रपति चिडी आए। यो त पुरै भाइरल भएको थियो नि त यो तस्बिर। ट्याक्कसँगले लक्षद्वीप टापु गए, घुमे, मजाले घुमे। उनले यहाँ के त सी डाइभिङ पनि गरे। भनेको के हो त भन्दाखेरि चाहिँ यो जब उनले यो कार्य गरे नि, यो कार्य गर्ने बित्तिकै के हो त भन्दाखेरि चाहिँ अब माल्दिभ्सका 3 जना मन्त्रीहरू के हो त राजनीतिक तवरले उनलाई के हो त सार्वजनिक उनका फोटो मुनि के हो त गाली गलौजका वर्षा गर्न थाले। प्रश्न, मोदीले भ्रमण कहिले गरेको थियो त? भारतीय प्रधानमन्त्री नरेन्द्र, यिनको पुरा नाम के हो त? नरेन्द्र दामोदर दास मोदी। यिनको पुरा नाम के हो त? नरेन्द्र दामोदर दास मोदी। यिनी भ्रमण कहाँ गए त भन्दाखेरि चाहिँ लक्षद्वीपको भ्रमणमा गए। देखिहाल्नु चाहिँ अगाडि लक्षद्वीपको भ्रमणमा गए। कहिले गए त भन्दाखेरि चाहिँ 2024 जनवरी, 2024 जनवरी के गरे त भन्दाखेरि चाहिँ 2 देखि 4 सम्म उनी के गए त भन्नुहुन्छ भने लक्षद्वीप आफ्नो केन्द्र प्रशासित प्रदेशको भ्रमणमा गए। 2024 जनवरी 2 देखि 4 सम्म उनी भ्रमणमा गए र उनले के गर्दा त्यहाँका मुख्यमन्त्री, मैले अघि नै भनिसकेँ यिनीहरू केन्द्रशासित प्रदेश हुन्, हरेक केन्द्रशासित प्रदेशका के हुन्छन् त आफ्नै मुख्यमन्त्री हुन्छन्। हाल लक्षद्वीप टापुका मुख्यमन्त्री को थिए त अथवा को छन् त भन्दाखेरि चाहिँ प्रफुल्ल पटेल। यसका सीएम को छन् त भन्दाखेरि चाहिँ प्रफुल्ल पटेल। यसका मुख्यमन्त्री, लक्षद्वीपका मुख्यमन्त्री अहिले को छन् त सीएम चिफ मिनिस्टर भन्दाखेरि चाहिँ प्रफुल्ल भनेको हो आनन्द खालको होइन त, प्रफुल्ल पटेल। यी छन् यसका मुख्यमन्त्री। गए मोदी गए, भेटे। अब त्यहाँका पूर्वाधारहरूमा हामीले के के सुधार गर्नुपर्छ त? हामीले पनि यसलाई पर्यटन प्रवर्धन गर्नुपर्छ। खालि माल्दिभ्स जाने होइन, अब हाम्रो माल्दिभ्सको ठ्याक्कै माथि 8 डिग्री माथि लक्षद्वीपलाई प्रमोसन गर्ने, टुरिज्मलाई प्रमोसन गर्ने, हाम्रो जिडिपी बढाउने। भेट भयो, काम गरे, सबैले देखाए, ओहो हाम्रो पनि देशमा घुम्ने ठाउँ रहेछ है भनेर के हो त भारतीय खुसी भयो। तर जब उनले यो फोटो राख्छन् त्यो भनेको जनवरी 7 मा यो फोटोका मुनि चाहिँ अब दशा लाग्छ कसको त? यहाँ हेर्नुहोस्, एकजना त्यहाँका मन्त्री, माल्दिभ्सका मन्त्री अब्दुल्ला महजम मजिदले के गरे त यी यस्तो फोटो राखिदिए, सार्वजनिक स्थानमा शौचालय गरिरहेको फोटो राखिदिए। तिमीहरूको संस्कार यही हो, तिमीहरूको कल्चर यही हो भन्दै। त्यसै गरी अर्की मन्त्री मारियम सिउनाले के भनिन् त? Also we don't need your military presence here, thank you. त्यति मात्रै भन्ने उनले के भन्छ त? You are the puppet of Israel, तिमी इजरायलको पपेट हौ, तिम्रो हामीलाई यहाँ के हो त सेना चाहिँदैन, तिम्रो सेना फिर्ता लग। यो फोटो राख्ने बित्तिकै जनवरी 7 मा कमेन्ट आयो, जनवरी 7 मा चाहिँ कमेन्ट आयो मारियम सिउनाको, अब्दुल्ला महाजुम मजिदको कमेन्ट आयो। तीनजना मन्त्रीहरूले के गरे त भन्दाखेरि चाहिँ अझ यहाँ के भन्छ, what a clone, कस्तो खालको जोकर हो यो, होइन, सर्कसमा हिँड्ने जोकर जस्तो। The puppet of Israel Mister Narendra diver with life jacket. यो के हो त? यो स्वाभाविक टिप्पणी थियो त? थिएन। उनीहरूले के हो त राजनीतिक रङ दिए। यी मन्त्री हुन् त्यहाँका मारियम सिउना भने। अर्को एकजना मन्त्री पनि छन् यहाँ, ए युवा मन्त्री मल्सा शरीफ, उनले त के भनिन् त भन्दाखेरि चाहिँ यहाँ एउटा मोदी मुर्दाबाद लेखिदिन् त फोटोको मुनि, मोदी मुर्दाबाद भने। ल हेर्नुहोस्, मारियम सिउनाले के भनेछन् त? You are the puppet of Israel, we don't need a military presence here in Maldives. किन? धेरै पहिलेदेखि माल्दिभ्समा चाहिँ कहाँको सेना छ त? भारतीय सेना छ। किन छ? पृष्ठभूमिमा आइ नै हाल्छ अहिले है, इतिहास के हो भनेर। त्यसै गरी मल्सा शरीफले के भनिन् त? मल्सा शरीफले के भनिन् त भन्दाखेरि चाहिँ यो फोटो माल्दिभ्सलाई के हो त हामीलाई चुनौती दिनलाई चाहिँ राखिएको भनेर चाहिँ उनले के भन्छ त सार्वजनिक मञ्चमा उनले के गरिन् त भन्दाखेरि चाहिँ विरोध जनाइन्। भने अर्का हाम्रा मन्त्री मैले को भन्छ त अब्दुल्ला मजुम मस्जिदले के भने त भन्दा चाहिँ खुला दिशा पिसाब गराइ गरेर तिमीहरूको संस्कार यही हो, तिमीहरूले पर्यटन प्रवर्धन गर्न सक्दैन भनेर सार्वजनिक मञ्चमा यो गरिसकेपछि के भयो त भन्दाखेरि चाहिँ अब इन्डियामा के चल्यो त भन्दाखेरि चाहिँ इन्डियामा अब कुन मोमेन्ट चल्यो त भन्दाखेरि चाहिँ बाइकट माल्दिभ्स हो। कहिलेबाट चल्यो त भन्दाखेरि चाहिँ बाइकट माल्दिभ्स। अब हामीले यो के हो त तिमीहरूले गरेका कामहरू अब अथवा हामीले के गर्ने त भन्दाखेरि चाहिँ ह्यासट्याग मोमेन्ट चलाइयो, बाइकट माल्दिभ्स है। हामीलाई तिमीहरूको अब चाहिएन। हामी जब सबभन्दा ठुलो हिस्सा भारतको पर्यटन भनेकै माल्दिभ्समा जान्थ्यो घुम्नलाई, डुल्नलाई, मनोरञ्जनलाई, बिदा मनाउन। तर अब के भयो त भन्दाखेरि चाहिँ नो, अब हामीले के प्रमोट गर्छौँ त लक्षद्वीप। लक्षद्वीप के भन्यो त्यसलाई? इन्डियाज अल्टरनेटिभ टु माल्दिभ्स हो त भनेर अब के भयो त सबै भ्याकेसनहरू सबै रद्द गरेर मान्छेहरू अब के त माल्दिभ्सको साटो कहाँ आउन थाले त भन्दाखेरि चाहिँ अब लक्षद्वीप टापुमा चाहिँ भ्रमण गरिदिन थाले। यसले गर्दा के हो त राजनीतिक वातावरण के हो त थप बिग्रियो। र जनवरी 7 मा यस्तो भइसकेपछि के भयो त तत्कालीन अब माल्दिभ्सकै अगाडिका मुख्य पार्टीका एमडिपी माल्दिभ्स डेमोक्रेटिक पार्टीका चाहिँ मोहम्मद नसिद होइन सोलियरले के गरे भन्दा चाहिँ यसलाई कन्डेम गरे, भत्सर्ना गरे आफ्नै देशका मन्त्रीहरूमा। र माल्दिभ्सको सरकारले नि के भन्यो त भन्दाखेरि चाहिँ यो उनीहरूको व्यक्तिगत धारणा हो, यो सरकारको धारणा होइन भनेर पन्छिन खोजे यसमा। र यी मन्त्रीहरूले चाहिँ यसलाई चाहिँ माल्दिभ्सको पर्यटनलाई ठाडो चुनौती दिने, लक्षद्वीपलाई पर्यटन हब बनाउने प्रयास गर्ने अथवा त्यो भावमा चाहिँ उनीहरू प्रकट भएर के हो त सार्वजनिक रूपमै अराजनीतिक टिप्पणी चाहिँ के भन्छ उनीहरूले दिए। अब यति भएपछि अब भारतीयहरूले के गरे त भन्दा चाहिँ बाइकट माल्दिभ्स मुभमेन्टलाई अगाडि बढाइदिए। र यो यस्तो समयमा भयो हेर्नुहोस्, जुन जनवरी 7 मा यो कमेन्ट आयो नि, यसैको भोलिपल्ट माल्दिभ्सका अहिलेका राष्ट्रपति, यिनको नाम के हो त मोहम्मद मैजू। अहिलेका राष्ट्रपतिको नाम के हो त? अहिलेका राष्ट्रपतिको नाम के हो त? मोहम्मद मैजू। मोहम्मद मैजू। मोहम्मद मैजू चाहिँ कहाँ गए त भन्दाखेरि चाहिँ इतिहासमा पहिलोपल्ट कहाँ भ्रमणमा गए त? चीन भ्रमणमा गए। जबकि हरेक राष्ट्रपतिहरू राष्ट्रपतिको निर्वाचनमा विजयी भएर शपथ गरेपछि कहाँ आउँथे त भन्दाखेरि चाहिँ भारततर्फ आउँथे भने यिनी चाहिँ त्योलाई चाहिँ क्रमभङ्ग भएर गरेर चाहिँ उनी कहाँ गए त? चीनतर्फ लागे। कहिले लाग्यो त भन्दाखेरि चाहिँ 2024 जनवरी 8देखि 12, जनवरी 8देखि 12सम्म चाहिँ उनी के गरे त भन्दाखेरि चाहिँ उनी कहाँ गए त भन्दाखेरि चाहिँ चीन गइदिए। चीन मात्रै गरेर त्यो त गरे त ठिकै थियो। जब यहाँ बाइकट माल्दिभ्स अभियान सुरु भयो, उनले त्यहाँ गएर के गरे त भन्दाखेरि चाहिँ यो बिचको अवधिमा चाहिँ उनले के गरे त 20वटा बुँदामा हस्ताक्षर समेत गरे। 20 बुँदे सम्झौतामा, 20 बुँदे सम्झौतामा के गरे त भन्नुहुन्छ भने हस्ताक्षर गरे। 20 बुँदे सम्झौतामा उनले के गरे त भन्दाखेरि चाहिँ हस्ताक्षर गरिदिए, सिग्नेचर गरिदिए। त्यति मात्र भनेनन्, अब इन्डियाले त बाइकट सुरु गरिहाल्यो, के भन्छ त चिनिया पर्यटकलाई चाहिँ ल हाम्रो देश माल्दिभ्स घुम्न आइदियो भनेर आह्वान गरे। त्यति मात्र होइन, अब अर्को एउटा ढ्यान्ट्यान क्वेसन आउँछ समसामयिकमा, बिआरआई। बिआरआई भनेको के हो त? यो चीनको बृहत परियोजना हो, त्यसलाई भन्छ हामीले belt and road initiative. Belt and road initiative. Question सोधेको छ नि हामीलाई, बिआरआई र एमसिसी कुन देशका अवधारणा हुन् भनेर चीन र अमेरिका, अमेरिका र चीन, यसरी प्रश्न आइसकेको छ। सो बिआरआईमा उनीहरूले के गरे त भन्दाखेरि चाहिँ हाम्रो पूर्ण रूपमा समर्थन छ भनेर उनले के गरे त यसमा समर्थन जनाए र उनी फर्किए। अब यहाँ तपाईँलाई दुई तिनवटा क्वेसनमा भन्छु, क्वेसन यसरी आउन सक्छ, हालै कुन देशले बिआरआई यानि कि बेल्ट एन्ड रोड इनिसिएटिभ कार्यक्रमबाट चाहिँ हात झिकेको छ अथवा हात झिक्ने घोषणा गरेको छ समसामयिक? बिआरआई, यसको फुल फर्म लेख्नुहोस् त्यहाँ, बिआरआई है। अब बिआरआई भनेको फेरि के हो तपाईँलाई लाग्ला? बेल्ट एन्ड रोड इनिसिएटिभ भनेको चाहिँ चीनका राष्ट्रपति को छन् त? सी जिनपिङ। अहिलेका चीनका राष्ट्रपति को हुन् त? अहिलेका चीनका राष्ट्रपति को हुन् त भन्दाखेरि चाहिँ सी जिनपिङ गए। ल हेर्नुहोस्, मैजू, मोहम्मद मैजू यहाँ गए, उनलाई के हो त अब राजकीय सम्मान भयो। उनले त्यो आवेशमा आएर चाहिँ के हो त भन्दाखेरि चाहिँ सी जिनपिङसँग के गरे भन्दाखेरि चाहिँ 20 बुँदे सम्झौता गरे र अब उनले के गरे त भन्दाखेरि चाहिँ इन्डिया बाइकट माल्दिभ्स जुन इन्डियाले चलाएको मुभमेन्ट थियो त्यसको विरुद्ध त अब जानु पर्यो। उनले गर्दा विभिन्न सम्झौता गरेर के हो त भने चाहिँ त्यहाँबाट पर्यटकहरूलाई चाहिँ माल्दिभ्समा आएर चाहिँ वातावरण चाहिँ मिलाउनलाई चाहिँ उनले आग्रह गरे र उनले के भन्छ त हामी तिम्रो बिआरआईको हिस्साको के हो त अभिन्न अङ्ग हौँ, हाम्रो यसमा पूर्ण समर्थन छ भनेर पूर्ण समर्थन दोहोऱ्याए। त्यो भनेको मैले के भन्छ त बिआरआई भनेको चीनका राष्ट्रपति सी जिनपिङले कति सालमा ल्याएको त, सन् कतिमा ल्याएको त? यो 2013मा ल्याएको यो अवधारणा हो। सन् 2013मा चिनिया सरकारले अथवा चिनिया राष्ट्रपतिले कति देशमा त? 150 भन्दा बढी देश र विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूमा लगानी गर्न अपनाएको विश्वव्यापी पूर्वाधार विकास रणनीतिको नाम नै के हो त भन्दाखेरि चाहिँ बीआरआई हो। सो बीआरआई भनेको के रहेछ त भन्दाखेरि चाहिँ बीआरआई भनेको चाहिँ के हो त? चिनिया सरकारले चाहिँ विभिन्न देश तथा संस्थाहरूमा चाहिँ लगानी गर्न अपनाएको विश्वव्यापी पूर्वाधार विकास रणनीतिको नाम नै के हो त? बीआरआई हो। जसरी एमसिसी कसको हो त? अमेरिकाको हो। बीआरआई कुन देशको अवधारणा हो भन्दाखेरि चाहिँ बीआरआई कुन देशको अवधारणा हो त? चीन। अब यहाँ टिप्नुहोस् एउटा क्वेसन, समसामयिक महत्त्वपूर्ण क्वेसन हुनसक्छ। हालसालै बीआरआई कार्यक्रमबाट बाहिरिएको घोषणा गर्ने देश कुन हो? बाहिरिएको घोषणा गर्ने देश कुन हो भनेर सोध्छ भने यो देशको नाम के हो त भन्दाखेरि चाहिँ इटाली। इटालीले 2023 डिसेम्बर 6 मा चाहिँ के गर्दा भन्दाखेरि चाहिँ अब हामी तिम्रो यो अवधारणामा रहँदैनौँ भनेर चाहिँ यसले के गर्दा भन्दाखेरि चाहिँ इटालीले चीनको बृहत जुन यो व्यापारिक रणनीति हो, विकास सम्बन्धी रणनीति हो, यसबाट के हो त बाहिरिने के गरेर त घोषणा गरेको थियो। कहिले गरेको थियो त भन्दा चाहिँ 2023 डिसेम्बर 6 मा। कहिले भन्दा 2023 डिसेम्बर 6 मा, डिसेम्बर 6 मा चाहिँ अन्त्य गर्यो। अब यसमा नेपालको कुरा आएन। अस्ति गण्डकी प्रदेशमा के आएछ? नेपाल र चीनबीचको पारवाहन सम्झौता कहिले भएको थियो? अब यहाँ क्वेसन फेरि के आउन सक्छ त? नेपालले बीआरआईको समझदारी पत्रमा हस्ताक्षर कहिले गरेको थियो? यो पनि त क्वेसन हो, होइन? समझदारी पत्रमा हस्ताक्षर निर्णय कति हो त? त्यो पनि क्वेसन हो। र नेपाल के हो त? नेपाल बीआरआईको, नेपाल बेल्ट एन्ड रोड इनिसिएटिभको कतिौँ सदस्य राष्ट्र हो त? 41औँ सदस्य हो, 41औँ सदस्य हो। जसमा चाहिँ तत्कालीन परराष्ट्र सचिव शङ्करदास बैरागी यो सम्झौता समझदारी पत्रमा नेपालबाट चाहिँ तत्कालीन परराष्ट्र सचिव शङ्करदास बैरागी, परराष्ट्र सचिव भनिन्छ, सचिव शङ्करदास बैरागी र चीनकी राजदूत यु हङले चाहिँ के गरेको थियो भन्दाखेरि चाहिँ यसमा के गरेको थियो त भन्दाखेरि चाहिँ हस्ताक्षर गरेका थिए। ल, प्रश्न के भयो त? हालसालै कुन देशले चाहिँ चाइनाको बेल्ट एन्ड रोड इनिसिएटिभ कार्यक्रमबाट बाहिरिने घोषणा गरेको थियो भन्दाखेरि चीन भयो, के अरे इटाली भयो। त्यसो भए नेपाल बीआरआईको सदस्य हो कि होइन त? हो। सो नेपाल र चीनको सरकार बिचमा यो बीआरआईको चाहिँ कार्यान्वयन गर्ने सन्दर्भमा समझदारी पत्रमा हस्ताक्षर भइसकेको छ। कहिले भएको छ त भन्नुहुन्छ भने कताबाट लेखौँ, यहीँ लेख्छु। हस्ताक्षर मिति, हस्ताक्षर गर्ने मान्छे तपाईँले देखिरहनु भएको छ, हाम्रा सचिव शङ्करदास बैरागी, चिनिया राजदूत यु हङ है। 2017 मे 12मा, 2017मा चाहिँ मे 12मा नेपाल सरकार र चीन सरकारबीच चाहिँ बीआरआई परियोजनामा चाहिँ समझदारी पत्रमा चाहिँ हस्ताक्षर भइसकेको छ। केमा हस्ताक्षर भएको त यो भन्दाखेरि चाहिँ समझदारी पत्रमा, टिपिराख्नुहोस् यसलाई, समझदारी पत्रमा चाहिँ के भएको छ त्यसमा हस्ताक्षर भइसकेको छ। यो भनेको नेपालीमा चाहिन्छ भने 74 साल वैशाख 29 गते हो। र नेपाल सरकार तत्कालीन समयमा प्रधानमन्त्री को थिए त? केपी ओली। केपी ओलीको पालामा केपी ओलीको क्याबिनेटले 74 साल वैशाख 25 गते यो समझदारी पत्रमा हस्ताक्षर गर्ने निर्णय सँगसँगै 74 साल वैशाख 29 गते चाहिँ के भएको थियो त? नेपाल सरकार र चीन सरकारबीच बीआरआई परियोजनाको हिस्सा रहने गरी समझदारी पत्रमा हस्ताक्षर भइसकेको छ। र त्यसरी हस्ताक्षर गर्ने नेपाल कतिौँ सदस्य मुलुक हो त? 41औँ सदस्य मुलुक हो। र हालसालै कुन देशले एक्जिट गरेको छ भन्दा इटाली। यति कुरा यसमा जान्नै पर्यो, विकल्पै भएन। ल टिप्नुहोस् यसलाई नेपालीमा 2074 साल वैशाख 29 गते, निर्णय कहिले भयो त? 25 गते समझदारी पत्रमा चाहिँ हस्ताक्षर गर्ने। ल यहीसँग सो ती मोहम्मद मैजुले चाहिँ के गर्दा भन्दा चाहिँ ल हाम्रो फुल समर्थन छ भनेर चाहिँ त्यहाँबाट आइदिए। अनि अब बाइकट माल्दिभ्स त चलिरहेको छ र यो विवादमा अब तिनैजना मन्त्रीलाई पदमुक्त त गरियो होइन। त माल्दिभ सरकारले के भन्छ, यो तिनजना मन्त्रीहरूको यो निजी विचार हो भन्यो, सरकारको धारणा होइन भन्यो, वक्तव्यबाजी पनि गर्यो। स्वयं माल्दिभ्सका भूतपूर्व राष्ट्रपति मैले भने एमडिपीका माल्दिभ्स डेमोक्रेटिक पार्टीका मोहम्मद नसिद र मोहम्मद सोलियाले के गरे त यो कदमको घोर भर्सना गरे। अनि यतिखेर भारतले के भन्छ, यो माल्दिभ्सको राष्ट्रपति के हो त चीन परस्त भइदियो।
चीन परास्त भएको घोषणा गरिदियो। किनभने उनले चिनिया सरकारले सञ्चालन गरेको यो बीआरआई परियोजनालाई उनले के गर्थे, समर्थन गरिदिएका थिए। र अर्को मैले के भनेको थिएँ भने राष्ट्रपति भएपछि हरेक राष्ट्रपतिहरू पहिला कहाँको भ्रमण जान्थे त भारतको भ्रमण जान्थे। त्यसलाई क्रमभङ्ग गरेर इतिहासमा पहिलोपटक भारत भ्रमणमा माल्दिभ्सका राष्ट्रपति मोहम्मद मैजू गएनन्, उनी कहाँ गए त चीनको सी जिनपिङको निम्तमा चीन भ्रमणमा निस्किदिए। यसले गर्दा यो विवाद के हो त झनै तीव्र गतिमा अगाडि बढेको छ। र यो राष्ट्रपति अहिलेको जुन मोहम्मद मैजू भनेछन्, यी राष्ट्रपति चाहिँ के हो त भन्दा चाहिँ 2023 को निर्वाचनमा विजय भएपछि राष्ट्रपति भएको हुन्, त्यो पनि एकल बहुमत पाएका होइनन् है। यहाँ हेर्नुहोस्, अब यहाँ दुईवटा पार्टीको नाम राख्दैछु म तपाईँहरूलाई। 2018मा भएको निर्वाचनमा एमडिपी विजयी भएको थियो, त्यो भनेको माल्दिभ्स डेमोक्रेटिक पार्टी, त्यसका राष्ट्रपति मोहम्मद नसिद, जसले समुद्रमुनि गएर पानीको बैठक गरे, त्यो हामीले भनिसकेका छौँ। तर के भयो त भन्दाखेरि चाहिँ पृष्ठभूमिमा हेर्दाखेरि चाहिँ सन् 2023मा चाहिँ भएको माल्दिभ्समा भएको निर्वाचनमा चाहिँ दुईवटा पार्टी, एउटा पिएनएस अर्को पिपिएम। एउटा कुन पार्टी त पिपिएम, अर्को के हो त भन्दाखेरि चाहिँ पिएनएस। पिपिएम, यो पिपिएम भनेको के हो त भन्दाखेरि पिपल्स पार्टी अफ माल्दिभ्स, यसलाई के भन्छ हामीले People's Party of Maldives, Maldives. र यो एन भनेको के हो त नेसनल कङ्ग्रेस है, पिपल्स नेसनल कङ्ग्रेस। यो भनेको चाहिँ पिपल्स नेसनल कङ्ग्रेस, पिएनएस भएपछि पिएनसी भनेको पिएनएस भएपछि यहाँ यो पिएनसी हुनुपर्ने, यहाँ पिएनसी, पिएनसी हो। यो दुवै पार्टीहरूले पहिला कुन थियो त रुलिङ पार्टी भनेर चाहिँ एमडिपी थियो, माल्दिभ्स डेमोक्रेटिक पार्टी थियो, जो चाहिँ इन्डिया प्रो भनेर चिनिन्थ्यो। सोही अनुसार भारत सरकारले विभिन्न किसिमका सहयोगहरू गर्दै आएको थियो, त्यत्रो पर्यटक पनि पठाइदिएकै थियो। विभिन्न ती टापुहरूको प्रवर्धनलाई पर्यटन विकासलाई उसले आफ्ना हरपुर सामुद्रिक रुटहरू खुला गरिदिएकै थियो, हेलिकप्टर पनि दिएको थियो, सेना पनि दिएको थियो आपतकालीन उद्धारको लागि। भोलि अब बाढी आउँछ, भोलि आँधी आउँछ, टाइफोनहरू आउँछन्, यसबाट बच्नलाई उनले के भयो त जलसेना थलसेना सबै उपलब्ध गराएको थियो हो। तर यो कुरा चाहिँ कसलाई त भन्दाखेरि चाहिँ यिनीहरूलाई मन परेको थिएन। त्यस कारणले गर्दा उनीहरूले के गरे त भन्दाखेरि चाहिँ यो चुनाव हुन हुन आँट्ने बेलामा एउटा मोमेन्ट चलाइदिए। त्यो मोमेन्टको नाम के हो त भन्नुहुन्छ भने, त्यो मोमेन्टको नाम के हो त भन्दाखेरि चाहिँ यहाँ देख्नुहोस् न, यहाँ India out, India out moment चलाइदियो, खोक्रो राष्ट्रवाद भनिन्छ नि, हो त्यो देखाइदिए। यसको एउटा पृष्ठभूमि छ। पहिलाको जुन हाम्रो एमडिपी पार्टी थियो नि, त्यसले एउटा चाहिँ के हो त एउटा गोप्य सन्धि गरेको थियो। त्यो गोप्य सन्धिको बलमा चाहिँ अहिलेका पार्टीहरूले के हो त त्यसलाई एउटा राजनीतिक इस्युको रूपमा चाहिँ त्यसलाई के हो त अगाडि ल्याएका थिए है। यो अहिलेको जुन 2023मा उनीहरू विजयी भएर आए, उनीहरूको मुख्य उद्देश्य भनेको के हो त भने चाहिँ इन्डिया आउट। सो यहाँ इन्डिया आउट भनेको तपाईँले बुझ्नु होला है, यहाँ ध्यान दिएर। सो यिनीहरूले चाहिँ के चलायो त भन्दाखेरि चाहिँ यहाँ यिनीहरूले यो दुइटै पार्टीले पिपिएम र पिएनसीले चाहिँ के मोमेन्ट चलायो त भन्दाखेरि चाहिँ त्यहाँनिर India out, India out movement चलाए। यो इन्डिया आउट भनेको भारतलाई बाहिर जाऊ भनेको होइन। यसको अर्थ के हो त भन्दाखेरि चाहिँ धेरै अगाडिदेखि नै विभिन्न देश विभिन्न समयमा बनेका गठन भएका सरकारहरूसँग गोप्य सन्धि सम्झौता गरेर के हो त भन्दाखेरि चाहिँ माल्दिभ्समा धेरै अगाडिदेखि के हो त यहाँ भारतीय सेनाहरू ल्याएर तैनात गरिएको थियो हो। ती सेनाहरूलाई चाहिँ माल्दिभ्स छोड भनेर चलाइएको अभियानको नाम के हो त भन्दाखेरि चाहिँ इन्डिया आउट हो। सेना थियो नि त त्यहाँनिर। अब यसको पृष्ठभूमि कहाँ हो त भन्दाखेरि चाहिँ 2018मा चुनाव जितेको पार्टी कुन थियो त एमडिपी। त्यहाँको एउटा प्रमुख टापु छ, त्यो टापुको नाम के हो त हेर्नुहोस् है, एउटा टापु छ, त्यो टापुमा चाहिँ के हो त भने चाहिँ 2021 फेब्रुअरी महिनामा, 2021 फेब्रुअरी महिनामा चाहिँ एउटा के भयो त भन्दा चाहिँ डिफेन्स प्याक्ट साइन भएको छ। को को बिच त भन्दा चाहिँ माल्दिभ सरकारको बिच र अर्को भारतीय सरकार बिच। 21मा को हुन्छन् त प्रधानमन्त्री भारतका? नरेन्द्र मोदी हुन्छन् हो। थिला फाल्हु, ल यहाँ अलिक उयो भएन, कन्जेस्टेड भयो, अलि लाग्छ है। उथुरा, उथुरा थिला, उथुरा थिला फालु, यो टापुको नाम हो। ल सो यो टापु चाहिँ के हो त उथुरा थिला फालु, यो टापुको नाम हो। यो टापु कहाँको हो त भन्दाखेरि चाहिँ यो टापु कहाँको हो त माल्दिभ्समा हो। हो 2021मा मोदी सरकारको पालामा चाहिँ यो माल्दिभ्सको कुन पार्टी त भन्दा चाहिँ एमडिपी, माल्दिभ्स डेमोक्रेटिक पार्टीका चाहिँ सरकारले के गर्छ भन्दा चाहिँ यो टापुमा एउटा हस्ताक्षर गरेको थियो, त्यसलाई हामीले के भन्छौँ, जोइन्ट डिफेन्स प्लान एक्सन भन्छौँ। जस अन्तर्गत 2021 फेब्रुअरीमा यो टापुमा भएको सम्झौताले के भन्यो त, भारतीय सेनालाई अनिश्चितकालसम्म के भयो त, माल्दिभ्सका कुनै पनि टापुमा के गर्ने छैन त, रोकिने छैन है, ठिक छ, रोकिने छैन। यसले गर्दा के भयो त, माल्दिभ्सका जनताहरू रिसाए र उनीहरूले यो सन्धि चाहिँ गोप्य रूपमा राखेका थिए। अघिल्लो सरकारले, एमडिपीको सरकारले यसलाई चाहिँ गोप्य राख्यो। एउटा यो जोइन्ट डिफेन्स प्लान एक्सन थियो, त्यहाँ चाहिँ के भयो त भन्दाखेरि चाहिँ आपतकालीन उद्धार, त्यहाँ हेलिकप्टर पनि थियो होइन, दुईवटा हेलिकप्टर पनि दिएको थियो, जसले गर्दा चाहिँ तत्कालीन आपतकालीन उद्धार गर्नु पऱ्यो भने चाहिँ त्यहाँ राख्ने र सेनाहरू पनि त्यहाँ रहने, जुनसुकै टापुमा गएर चाहिँ उनीहरूले के थियो त बस्न सक्ने, त्यो पनि कहिले, अनिश्चितकालसम्म। यसले गर्दा के भयो त भन्दाखेरि चाहिँ माल्दिभ्सका जनताहरू क्रोधित भए, रिसाइदिए र रिसाएपछि के भयो त, सत्तामा रहेको माल्दिभियन डेमोक्रेटिक पार्टी के भयो त, हार खायो, अथवा त्यतिखेरका राष्ट्रपति इब्राहिम मोहम्मद सोलिहर के अरे त आफ्नो सत्ता गुमाए र नयाँ पार्टी विजय भए। ती पार्टीको नाम के हो त, एउटा पिपिएम, अर्को के हो त पिएनसी विजय भए र दुइटै मिलेर सरकार बने, जसका राष्ट्रपति को भयो त भन्दाखेरि चाहिँ यिनै राष्ट्रपति भए। यिनको नाम के हो त भन्दाखेरि चाहिँ मोहम्मद मैजू, यिनी विजयी भइदिए। र उनले निर्वाचनमा के भनेको थियो त भन्दाखेरि चाहिँ एउटै मात्रै मोमेन्ट चलाएको थियो अरे, त्यो भनेको के हो त, त्यही 2021मा भएको सम्झौता, जुन चाहिँ उथुरा थिला फालु टापुमा चाहिँ अनिश्चितकालसम्म भारतीय सेना त्यहाँ बस्न पाउने गरी जुन गरेको सम्झौता थियो, त्यो जनतालाई लुकाएर राखियो, गुमरामा राखियो। यसले गर्दा हाम्रो राष्ट्रवाद सिद्धियो भनेर उनले त्यहाँका जनताहरूलाई चाहिँ चुनावी एजेन्डाको रूपमा यसलाई बनाइदिए र उनी के भयो त, विजय भए। एकल विजय त भएनन्, पिपिएम र पिएनसी बनेर सरकार बनाए, जसको राष्ट्रपति के भयो त, यिनै मोहम्मद मैजू हुन पुगे। त्यसपछि अहिले अब उनी चीन भ्रमण गरेर आएपछि के भयो त, यही लक्षद्वीप टापुको कारणले गर्दाखेरि चाहिँ भारत र माल्दिभ्स के भयो त, जुन तनाव छ त्यो झन् के हो त, गहिरिँदो क्रममा छ है। अहिले भर्खरै लक्षद्वीपलाई लिएर यो विवाद देखे तापनि यो विशुद्ध के हो त, राजनीतिक प्रतिशोधको एउटा परिणामस्वरूप आएको कुरा चाहिँ यसलाई हामीले मान्न सक्छौँ। ल, यति कुरा हो यो भारत र माल्दिभ्सको अहिलेको खास चुरो विवाद कहाँनिर हो भनेर चाहिँ यही कुरा हो। र यसको लागि चाहिँ एउटा टापु मैले अघि नै लेखिसकेँ त्यहाँ उतापट्टिको साइडमा, उथुरा थिला फालु टापु, जुन चाहिँ माल्दिभ्सको टापु हो, त्यहाँ गरेको 2021मा गरेको सम्झौता गोप्य गरेको थियो। त्यही गोप्य सम्झौताको कारणले गर्दा जनताले चाहिँ हामीलाई किन लुकाएर राखेको भनेर चाहिँ पहिलाको सरकारलाई प्रतिस्थापन गरेर यिनलाई ल्याए। यिनीहरूको मोमेन्ट इन्डिया आउट थियो। अनि पछि एउटा माल्दिभ्समा यिनी राष्ट्रपति हुने बित्तिकै के गरे त, उनी राष्ट्रपति भएको 4 दिनमा, उनी नोभेम्बर 17मा राष्ट्रपति निर्वाचित भएको हुन्। उनले शपथ 2023 नोभेम्बर 17मा, 2023 नोभेम्बर 17मा चाहिँ उनले के गरेका हुन् त, शपथ लिएका हुन्। यसको 4 दिनपछि नै उनले के भने त भन्दाखेरि चाहिँ इन्डियाले आफ्नो सेना तत्कालै आफ्नो देशमा फिर्ता गर्नुपर्छ भनेर मोमेन्ट चलाइदिए। त्यसपछि त के भयो त, अनि त्यसपछि त्यसको केही 1.5 महिनापछि के भयो त, लक्षद्वीपमा भ्रमण गर्दै मोदीले उनी चाइना गइदिए। त्यसपछि झन् के भयो त, भारतले चाहिँ चीन परास्त भनेर आरोप लगाइदियो। अनि त्यसपछि बाइकट माल्दिभ्स आयो। यसले गर्दा के भयो त, अहिले यो क्षेत्र एकदमै के हो त, तनाव मुक्त हुन सकेको छैन अथवा तनावपूर्ण छ। हो, अहिलेको भारत र माल्दिभ्स बिचको मुख्य तनाव चुरो कुरो चाहिँ यही हो। कुरा बुझ्नुभयो? ल ठिक छ। अहिलेको राष्ट्रपति को हुन् त भन्दा चाहिँ मैजू है, मोहम्मद मैजू। यिनी को हुन् त भन्दा चाहिँ मोहम्मद मैजू। र मैले भनिसकिहालेँ यिनले चलाएको अभियान नै के थियो त चुनावको दौरान भनेर चाहिँ इन्डिया आउट, त्यो सेनाहरू फिर्ता गर, यही थियो कुरो, यति हो।